नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ यस कार्यक्रममा हामीले। र आजको विशेष कुराकानीमा विशेष गरी पछिल्लो समय बालेन नेतृत्वको सरकार आइसकेपछि विभिन्न क्षेत्रमा अझ भनौँ भ्रष्टाचार र सुशासनको प्रत्याभूत गर्नका लागि तीव्र गतिमा युद्ध स्तरमा काम गरिरहेको अवस्था छ। र आज हामी बालेन सरकारको नेतृत्व, सुशासन र भ्रष्टाचारको विषयसँग जोडिएको र नेपालको अर्थतन्त्रमा ठुलो हिस्सा राख्ने एउटा क्षेत्र छ वैदेशिक रोजगार क्षेत्र, जुन यति बेला श्रम रोजगार मन्त्रालय मातहत पर्छ यो क्षेत्र। र मन्त्रालयले यति बेला विभिन्न मजदुरका विषयमा, यसै गरी मेनपावरका विषयमा, यसै गरी समग्र रोजगारीका विषयमा काम गर्न खोजिरहेको देखिन्छ। यद्यपि यसको जुन हिसाबको परिणाम आउनुपर्ने थियो त्यो परिणाम आइसकेको अवस्था छैन। यद्यपि केही सकारात्मक सूचकहरू अगाडि बढेको छनक वर्तमान नेतृत्वको सरकार र मन्त्रालयका मन्त्रीको त्यो स्पिड देखिन्छ। तर अहिले पनि जो श्रमिकहरू छन्, दैनिक हजारौँको सङ्ख्यामा सैनिकहरू विभिन्न मुलुकमा चाहिँ विशेष गरी गइरहेका छन्। दैनिक हजारौँको सङ्ख्यामा चाहिँ मजदुरहरू विभिन्न मुलुकमा चाहिँ रोजगारीका लागि गइरहेको अवस्था छ र उनीहरूले पाउने शास्ति पनि यथावत नै छ। र आज हामी यिनै सेरोफेरोलाई जोडेर मजदुरका चाहिँ विषय, श्रमिकका विषय, यसै गरी मेनपावर व्यवसायका विषय, कानुनी विषय, नीतिगत विषय सँगसँगै समग्र नेपालको वैदेशिक रोजगार क्षेत्रको विषयलाई केन्द्रमा राखेर संवाद गर्छौँ। र अझ भनौँ, सरकारसँग पनि जोडिनुपर्ने, श्रमिकसँग पनि जोडिनुपर्ने वैदेशिक रोजगारी व्यवसायीहरूको चाहिँ छाता सङ्गठन सङ्घ यति बेला आफै आन्तरिक किचलोमा फसेको छ। पूर्व निर्धारित समय जो कार्यकाल थियो सो कार्यकालभन्दा अगाडि नै निर्वाचनमा होमिनुपर्ने अवस्था सिर्जना भएको छ। आज यिनै पेरिफेरीमा रहेर हामीले कुराकानी गर्छौँ र कुराकानीका निमित्त मसँग यति बेला नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष हंसराज वाग्ले हुनुहुन्छ आजको साझा समयको यो संवादका लागि। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
सङ्घ आराम छैन नि है,
सङ्घ त आराम भन्दा नि रोगी भइरहेछ। रोगी आराम नहुनु भनेकै रोगी हुनु हो। अब रोगी भएको देखिन्छ नेपाल वैदेशिक व्यवसायी सङ्घ। अब म त पूर्व अध्यक्ष हो, हाम्रो त्यत्रो ठुलो भूमिका हुँदैन, कहिलेकाहीँ बोलाउँदा जाने भन्ने बाहेक त हुँदैन, तर प्रत्यक्ष हेरिराखिया छ। अब व्यवसायको यत्रो ठुलो छाता सङ्गठन संसारभरिका 50-60 लाख व्यवसायीको पनि त्यो सङ्गठन हो, त्यसको नेतृत्व गर्नुपर्ने, तर आफैमा धेरै कमजोर र एकदम रोगी नै भयो त्यस्तो देखिन्छ। अब त्यति राम्रो छनक छैन।
किन यस्तो अवस्थामा पुग्यो भन्नुहोस् त?
अब यसमा यस्तो हो, के हो भने यसमा नेतृत्वको क्षमता नै कमजोर हो। अब को नेतृत्व भयो होइन, भोलि आउने पनि त्यस्तै आउला। र व्यवसायी, वैदेशिक रोजगार व्यवसायी साथीहरू आफूले आफूलाई आफ्नो महत्त्व मूल्याङ्कनै गर्न सक्दैन। हाम्रो महत्त्व के हो, हामी इन्टरनेसनल लेभलमा के छौँ, हाम्रो जिम्मेवारी के हो भन्ने व्यवसायलाई बोध नै छैन। मेनपावर भन्यो, बाहिर बजारमा मान्छेले दलालहरू फटाहरू भनेका कुरालाई हामी त्यसैलाई डाइजेस्ट गरेर आरामले हामी त दलाल हौँ, हामीलाई त गाली गर्छन् होला भनेर मुन्टो लुकाएर हिँड्ने अवस्थाका व्यवसायको नेचर भएका हुनाले यो यस्तो भएको। नभए हामी दलाल होइनौँ, हामीले यो देशलाई धानेका छौँ, पचासौँ लाख मान्छेहरूको हामीले नेतृत्व गरेका छौँ, हामीले पठाएका मान्छेले राम्रो गरेका छन् भन्ने जुन आफूले गरेको कुरा गर्व गर्न सकेर प्रचारमा ल्याउन सक्ने हो भनेदेखि वैदेशिक व्यवसाय उत्कृष्ट नै हो। त्यहाँ बजारमा जति देखिएका, मिडियाले जति प्रचार गरेका, जति बाहिर दुई चारजनाले देखिएका केस खालको वैदेशिक रोजगार छैन। किनभने तपाईँको एक वर्षमा 6 लाख 7 लाख मान्छे जान्छ, अब सबै मान्छे समाप्त हुने भने त हजारौँ सङ्ख्यामा चाहिँ व्यवसायीको लाइसेन्स छ, हजारवटा 1200 मेनपावर छन्, त्यस्तै गरी त्योसँग जोडिएका चाहिँ पचासौँ हजार कर्मचारी, यी सबै घरखेत घरबार बिन भएर सडकमा लुकेर हिँड्नु पर्थ्यो होला नि त, सानसँगै हिँडेको छन् नि त। तर किन त्यो कुरा उद्गार गर्न सकिएन अनि राज्यलाई बुझाउन सकिएन? बुझाउन सक्ने क्षमता भएको त्यो के भन्छ यसलाई म्यानेजमेन्ट, एउटा एथिकल इम्पावर भएको मान्छे नेतृत्व गर्न सक्ने कन्डिसन र त्यो सोच नै छैन क्या। यथार्थ भन्नुपर्छ, म पनि वैदेशिक व्यवसायी भएरै पूर्व अध्यक्ष भएको हो, तर अहिले म साथीहरूको दिनदिनै नेतृत्वदायी क्षमता र व्यवसायको सोच चाहिँ कमजोर हुँदैछ। यता टेक्नोलोजीले चाहिँ वैदेशिक रोजगारलाई डेभलप गर्दैछ, इन्टरनेसनल माइग्रेसनमा ठुल्ठुलो परिवर्तन हुँदैछ होइन। यो माइग्रेसन त वर्ल्ड वाइड छ नि त। अमेरिकाको मान्छे कतारमा काम गर्छ, अमेरिकाले कतारमा काम गर्न जरुरत छ त? त्यसलाई वैदेशिक रोजगार त सम्मानित चिज हो नि त। फिलिपिन्स टोटल वैदेशिक रोजगारमा छ। फिलिपिन्समा विदेश जाने मान्छे र आउने मान्छेलाई रातो कार्पेटमा ल्याइन्छ, जहाँ कि राष्ट्रपतिलाई ल्याइँदैन। भने हाम्रो देशमा मान्छे नपठाइने भएको छैन, नगइने भएको छैन, सबैजनालाई मनमनमा थाहा छ, हेर्ने ठुलो ठुलो सरकार पनि त्यही छ, कर्मचारी पनि त्यही छ, थाहा पाइ थाहा पाइ जानी जानी बुच बचाउने बाहेक सबै यो स्टेक होल्डर जति बुच बचाउने। अब जाने मान्छे पनि त्यस्तै छन्, पैसा नतिरी नजाऊ न भन्यो भने नतिरी नगर्ने, मरुन्जेल एक डोको पैसा दिने, उहाँ गएर गएपछि यता अनि न्यु खोज्ने फेरि मान्छे यस्ता पनि छन्। त्यस कारण यो क्षेत्र यस्तै भद्रगोल देखेको मैले तपाईँको 61 सालबाट 83 सालसम्म लगभग मैले 17 वर्ष त 14 वर्ष जति नेतृत्वमै गरेँ। 14 वर्ष नेतृत्व गर्दा नि सुधार्न सकिएन। अनि मैले नेतृत्व पूर्व अध्यक्ष भएर अब छोडेँ, पूर्व अध्यक्ष भएपछि माथि थिएन,
कुर्सीमा बस्दा नि केही गर्न सक्नु भएन, अहिले ठुलो ठुलो भएर निर्णय भएर हेर्नु भएको छ।
केही परिवर्तन ल्याउँ होइन, तर केही गर्न सकिनँ भन्न आफूलाई कमजोर चाहिँ म ठान्दिनँ। आज पनि वैदेशिक रोजगार हाम्रा पालासम्म हामी जतिको नेतृत्व हुँदाखेरि हिजो एलपी सामाजी नेतृत्व हुन्थ्यो, तिलक राणाभट्टजी नेतृत्व हुन्थ्यो, म नेतृत्वमा बसेँ। हाम्रा पालामा कमसेकम वैदेशिक रोजगार व्यवसायका अध्यक्ष हुन्, वैदेशिक रोजगार व्यवसायी हुन् भन्दा अलिकति शिर उठाउन सक्ने थियो। अहिले त भन्दा पछाडि जति जति पछि आउँदै गयो त्यति खस्किँदै गयो कि नेतृत्व चाहिँ हावादारी फन्डामा भयो कि नेतृत्व विकासै गर्न सकेन साथीहरूले।
अब मलाई बताउनुहोस् त, वैदेशिक रोजगार व्यवसाय सङ्घको त्यो आन्तरिक किचलो लडाइँ त्यो कुर्सीका लागि हो कि राजनीतिक स्वार्थ हो या आर्थिक स्वार्थ हो?
होइन, यस्तो होइन, वैदेशिक रोजगारमा
जबकि व्यवसायको हकहितका लागि उठाउनु पर्ने एउटा त्यो सङ्गठन, सङ्घ, आवाज, व्यक्ति बोल्नु र सङ्गठन बोल्नु धेरै फरक छ। तर आज एकले अर्कालाई नस्वीकार्ने, एकले अर्कालाई सकाउने, एकले अर्काका पोल छताछुल्ल पार्ने के छ त्यो कुर्सीमा?
होइन। अब यस्तो त्यो कुर्सीमा म त बसेर आएको हेर्नुहोस् होइन।
त्यही त खुलाउनुहोस् न, आज के छ, पैसा आउँछ क्या राम्रै?
अब हामी अब तपाईँको आजसम्म जति पनि अब 16-17 जनाले नेतृत्व गरिसकेको अवस्था छ। अब अहिले पनि हाम्रो एकजना भुवनसिंह गुरुङजीले हिजो अस्ति चाहिँ उहाँलाई कार्यकाल नपुग्दै फेरि साथीहरूले हटाएको भनेर अब अहिले निर्वाचन हुँदैछ भन्ने सुनिरहेको छु, पत्र पत्रिकामा आइरहेछन् होइन। अब तयारी पनि भइरहेछ, अब कानुन त भयो होला, विधान त अब सबै 24 गते सबैभन्दा तपाईँले सोधेको ठ्याक्कै एन्सर के हो भन्दाखेरि त्यहाँ जिरो कन्डिसन अवस्था के हो भने त्यहाँ बसेर आर्थिक लाभ लिने, त्यहाँ बसेर एकदम अरबौँ पैसा भएको त्यो सङ्घ होइन।
24 गते भन्ने आज बाहिर
नेपालको इतिहासमा सबैभन्दा धनी संस्थाहरूको सबभन्दा गरिब सङ्घ चाहिँ नेपाल वैदेशिक व्यवसाय सङ्घ। अब लाज मानेर भएन नि त, आफूले पनि चलाएको। अहिले त योभन्दा अगाडिको नेतृत्व त्यो हाम्रो अब उहाँलाई सम्मानका साथ पूर्व अध्यक्ष भन्नुपर्छ, राजेन्द्र भण्डारी भन्ने उहाँ हाम्रो भाइ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ धन्यवाद अहिले पनि म किन दिन्छु भने उहाँले वैदेशिक रोजगारको तपाईँको 40औँ वर्ष इतिहासमा वैदेशिक रोजगारको आफ्नै भवन उहाँले खरिद गरिदिएर उहाँ चाहिँ पूर्व अध्यक्ष हुनुभयो। उहाँलाई त अहिले यहीँबाट नै म धन्यवाद दिन्छु होइन। अहिले त कमसेकम भाडा तिर्नु नपरेकाले कमसेकम अहिले भुवनजीले एक वर्ष चलाउनु भयो के अरे, अब भोलि आउनेलाई पनि जति लापा खेल्दा आए पनि भाडा तिर्न पर्दैन। अब भाडा तिर्न नपरेपछि त त्यो कोठा छोटा फोहोर भए पनि कुचो किन्ने पैसा नभए पनि चल्यो नि त, आफैले घरबाट ल्याएर बढाउँदा नि भयो। होइन भने अहिले पनि त्यहाँको कर्मचारीलाई 5-6 महिनाको तलब नपाएको कुरा मैले सुनिरहेको छु।
अहिले पनि
अहिले पनि विभिन्न मान्छेहरूलाई तिरन धारण गर्नुपर्ने मेन्टेनेन्सका कुराहरूको तिरोधारो त अहिलेसम्म तिरेको छैन भन्ने छताछुल्लै छ। अब सङ्गठनमा हेर्ने हो भने वैदेशिक रोजगार व्यवसाय 1000 जना छन्, अहिले 1000-1100 समथिङ होलान्, लाइसेन्स त 1700-1800 छ, तर 1000-1100 अपडेटसँग भोलि चुनावमा 1000-1100 आउँछन्। सुन्नुहोस्, अब प्रत्येक व्यवसायका एकजनादेखि 5 जनासम्म पार्टनर छन्, प्रत्येकका गाडी छन्, प्रत्येकका काठमाडौँमा घर छन्, स्टाफका धरी पनि गाडीका व्यवस्था छन्, उनीहरूका हाइफाई तारे होटलमा मात्रै छन्, बेलुकै पछि राम्रै खालका खुवाइपाई र राम्रै खालका उठबस हुन्छन्। तर आफ्नो सङ्गठन चाहिँ भाडा तिर्न नसक्ने अवस्थामा, एउटा पोलिसीको मिटिङ गर्न नसक्ने अवस्थामा, एउटा राम्रो लयर राख्न नसक्ने अवस्थामा, एउटा चाहिँ तपाईँको सरकारसँग लबी गर्न जाँदाखेरि एउटा राम्रो कार्यक्रम राखौँ, एउटा पावर पोइन्ट देखाउनु पऱ्यो भने एउटा स्क्रिन पावर पोइन्टको ऊ चाहिँ किन्न नसक्ने अवस्थामा आफ्नो सङ्घ गुज्रेको छ। व्यवसाय ठुलो ठुलो हेरिरहन्छ। 1000 रुपियाँ लेबी राख्यो भने त्यो लेबी 2 वर्षसम्म तिर्दैनन्। अनि चुनाव आएपछि उम्मेदवार उठ्नेले, उम्मेदवार जो उठ्छ नि अध्यक्ष उठ्नेले एकैचोटि 50 लाख 60 लाख लेबी तिर्दैन 1000 रुपियाँ लेबी नतिरेर व्यवसायको अध्यक्ष छान्ने मेनपावर व्यवसायलाई अब मैले के भन्नु, म त्यहीबाट आएको मान्छे, उहाँहरूलाई म त एकदम उहाँहरू महान हो भनिदिन्छु। अब के भन्ने, समाज हामीले त्यही गऱ्यौँ।
तपाईँले पनि त्यही गर्नुभयो?
हामी चुनाव लड्दाखेरि पनि अधिकांश अब भनिदिनु के भने हजुरलाई भोट हाल्नुपर्छ, मेरो लेबी तिर्दिनुहोस् है भनेपछि आफ्नो सङ्गठनको लेभी तिर्न नसक्ने, यता हाइफाई हेर्दा त्यस्तो छ।
अनि आफ्नै घर बनाउन नसक्नेले म अर्काको घर बनाउँछु भनेर कसरी पत्याउनु पर्ने?
एक्ज्याक्टली। अब
तपाईँहरूले आफ्नै घर बनाउन सक्नु भएको छैन भने यी लाखौँ जो मजदुर होइन, सरकार त छँदैछ तपाईँहरू लड्नुपर्ने, सरकारसँग छँदैछ कानुनी रूपमा नीतिगत रूपमा, त्यो सँगसँगै मजदुरका हकहितका कुराहरू, सँगसँगै व्यवसायका हकहितका कुराहरूमा कसरी लड्नुहुन्छ खै?
होइन, यो होइन यस्तो भएको। यसमा तपाईँलाई के हो भने म फेरि गर्वका साथ के भन्छु भने हामी वैदेशिक रोजगार व्यवसायी जसले इजाजत प्राप्त गरेर 2-2 करोड धरोटी राखेर लाइसेन्स लिएर अफिस सञ्चालन गरेर चाहिँ काम गरिरहेछन् होइन। अब त्यो काम गर्दाखेरि नियतवश नै कामदारलाई ठग्नुपर्छ, विदेश जानलाई गर्नुपर्छ भन्ने संस्थागत रूपका मान्छेहरूको सङ्ख्या चाहिँ धेरै कम छ, छैनै चाहिँ भन्दिनँ म, धेरै कम छ नियतवश। तर एक्सिडेन्टली यस्तो हुन्छ। तपाईँको कोही व्यवसायीले 12,000 पठाए वर्षमा, कोही व्यवसायी 10,000 पठाएछन्, 5,000, 7,000, 3,000 हुँदाहुँदै अब 100जना नपठाउनेको सङ्ख्या पनि 300-400 छ फेरि।
छ।
अब त 100जना नपठाउने चाहिँ के गरी खान्छन् मलाई थाहा छैन। त्यो चाहिँ अब तपाईँहरूले खोजी पत्रकारिताले खोज्ने होला, म जान्दिनँ। 100 पठाएको छैन, हाइफाई चाहिँ राम्रै छ फेरि। अब उसलाई अहिले गाली गर्नु हुँदैन, अब यहाँ म त पूर्व अध्यक्ष, ए तेरो हामीलाई गाली गर्छस् भन्लान्, तर त्यो क्वेसनहरू पनि छ नि त। 100 पनि पठाउँदैन, अन्य व्यवसाय पनि देखिँदैन, अनि फेरि हाइफाई त राम्रै छ। अनि अहिले सङ्घ सङ्गठनमा उनीहरूलाई नै नेतृत्व चाहिन्छ फेरि। अहिले चाहिँ अब आफूलाई प्र्याक्टिसै छैन होइन, आफूले पठाउने मान्छे पठाउने प्र्याक्टिस नभएपछि त होइन अलिकति त बुझ्नु पऱ्यो त कि त्यो बारेमा स्टडी गर्नु पऱ्यो होइन। म आफूले पनि म स्वीकार्छु, हिजो मेरो पालामा नि म उत्कृष्ट व्यवसाय होइन, तर 200-400 500 मान्छे पठाएर व्यवसायको नेतृत्व लिएको, पोलिसीमा काम गर्न खोजेको, देश विदेश इन्टरनेसनल सबै घुम्यो। अब तपाईँ हुँदा हुँदा कति दुर्भाग्य छ हेर्नुहोस्, भोलि चाहिँ श्रम मन्त्री जेनेभामा माइग्रेसनको कन्भेन्सनमा जाँदै हुनुहुन्छ, वर्ल्डभरिका मान्छे त्यहाँ माइग्रेसनको मन्थन गर्दा त्यहाँ जान पाउने अनिवार्य पर्सनालिटी भनेको वैदेशिक व्यवसाय सङ्घ हो, सङ्घको प्रतिनिधि हो, आइदर अध्यक्ष आइदर तोकेको प्रतिनिधि। नेपाल वैदेशिक व्यवसाय सङ्घलाई लगभग यो बिचमा थाहै छैन। अहिलेसम्म जेनेभा कन्भेन्सनमा भाग लिने मध्येमा म मात्रै होला सायद, मैले 2 पटक लिएँ, किन्तु खोजी नै गर्दैन त्यो नेतृत्व, उसलाई चासै छैन। यहाँ त व्यवसायको कस्तो भइदियो भन्दाखेरि तपाईँको खालि मान्छे पठाउने अनि अलमलमा रहने अनि मान्छे फर्केर आयो त्यसका मुद्दा मिलाउन हिँड्ने भन्ने पोलिसी लेभलमा काम गरेर भोलि हामीलाई परिवर्तन गर्नुपर्छ अनि व्यवसायको इज्जत ल्याउनुपर्छ, हामी पनि राम्रो पर्सनालिटी हो, हामीले मान्छे पठाएर हामी ठग होइनौँ भन्नका लागि हाम्रा आफ्नै साथीहरू त्यसलाई उजागर गरेर मेहनत गर्नुहुन्न। दुःखको कुरा यहाँ छ। तर यसको अर्थ के चाहिँ होइन भने बाहिर जे देखेर जे ब्लेमिङ छ त्यो बिल्कुल गलत। के छ भने वैदेशिक रोजगार व्यवसायले नै आज राज्य चाहिँ धानेकै छ। यहाँ अहिले वैदेशिक रोजगारलाई तपाईँको लगभग 2 महिना बन्द गरौँ न त, ल एउटा प्र्याक्टिस गरेर हेर्ने हो भने यहाँ आगो बलेर चोरी लुटपाट नेपालको प्रहरीले पनि धान्न सक्दैन, किनभने मान्छेको अक्रान्त छ नि त। बिहान एयरपोर्टमा हेऱ्यो हुन्छ, तपाईँ गौशाला भिजिट गर्नुहोस्, बस पार्क भिजिट गर्नुहोस्, कालीमाटीतिर भिजिट गर्नुहोस्, एयरपोर्ट एरियामा भिजिट गर्नुहोस्, वैदेशिक बिहान बिहान मधेस एरियाबाट र तराई एरियाबाट आउने बसहरूमा हेर्नुहोस् 90% मान्छे सुटकेस बोकेर विदेश जान पासपोर्ट बोकेर आएको छ। भनेपछि त्यो चिज त गइ नै रहेको छ नि त। अब यतिसम्म एउटा तपाईँलाई रमाइलो कुरा भनिदिन्छु म। गत वर्ष सुन्नुहोस्, गत वर्ष चाहिँ गत वर्षको डाटामा अघिल्लो असारसम्मको डाटामा 1 लाख मान्छे गत 38 वर्षमा लगभग 1 लाखको हाराहारीमा युरोप गएछन्। अब युरोप 1 लाख मान्छे गए तर संस्थागत गए एउटा पनि छैन। अब इन्डिभिजुअल गयो भने त्यो कसले पठायो ती मान्छे?
व्यक्तिगत भए
1 लाख मान्छेले नै उताबाट आफैले भिसा लिएर त गएको होइन होला नि त। यसको अर्थ त्यहाँ ढाकेर ढाक्नु पर्दैन, व्यवसायीले नै पठाएको। तर राज्यको त्यहाँ कमजोरी के हो भने अब जर्मन मान्छे पठाउनु पर्यो त्यो देशमै खुल्ला छ, तपाईँको अन्य युरोप कन्ट्री पठाउनु त्यो देश नै खुल्ला छ। व्यवसायले त टेक्नोलोजी लाएर कनेक्सन बनाएर काम त ल्याउँछ अनि मान्छे पठाउनु ल्याउँछ। तर यहाँ चाहिँ यहाँको कागती प्रक्रिया जुन हुन्छ, अब डिमान्ड एट्रेसन गर्ने निकाय नै छैन, उहाँ एम्बेसीले प्रमाणितै गरिदिँदैन। त यो सरकारलाई थाहा छ
डिमान्ड ल्याउँदाखेरि पनि खुवाउनुपर्छ त पैसा।
होइन, डिमान्ड ल्याउने खुवाउने दोस्रो बाटो भयो। त्यो देशको डिमान्ड ल्याउन नसकेर मेन पावरले मान्छे युरोप पठाइरहेछन्, 1 लाख मान्छे मेन पावरले पठाएको। यहाँ लजाउनु हुँदैन, कोही व्यवसाय रिसाउनु नै पर्दैन। अहिले यहाँ ढ्याङ्ग्रो बजाएर छानबिन गर्ने सबै 1 लाख मेन पावरले पठाएको, पैसा पनि लिएका छन्, त्यो मान्छेको कम्प्लेन पनि छैन, युरोपमा राम्रै छ। तर त्यही कुरालाई संस्थागत त भएन नि त, सरकारले संस्थागत गरिदिनु पर्छ नि त।
भएन।
अस्ति मैले मान्य मन्त्रीज्यूलाई भेटेँ, हाम्रो एउटा टिमै म पहिलोचोटि भेटेँ, यिनी मन्त्री चाहिँ राम्रो रहेछन्, किनभने उनको चाहिँ तपाईँको एउटा इन्जिनियरिङ प्रविधि भए पनि, प्रोफेसनल इन्जिनियर भए पनि भयङ्कर राम्रो अध्ययन गरेको मैले पाएँ कि। अब तर उहाँलाई के भयो, व्यवसायले उहाँलाई त्यो बुझाउन सक्ने व्यवसाय नै छैन। फेरि व्यवसाय हजारजना व्यवसाय हजारै थरी छन् एउटा हो एक्ज्याक्टली हाम्रो पोलिसी हो भनेर वान डोर सिस्टमले आफ्नो सङ्घलाई आधिकारिक राखेर मन्थन गरेर सङ्घलाई पत्याइदिएर अथवा जो पत्याउन सक्ने पूर्व अध्यक्ष टेक्नोलोजी भएका विज्ञलाई पत्याइदिएर ल उहाँहरूले गरेको पोलिसी हो है भनेर भन्दै हुन्थ्यो नि।
आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना गुनासा। सङ्घको आधिकारिक चाहिँ
तपाईँलाई अस्ति मैले त्यहाँ कस्तो लाजमर्दो भयो भने मन्त्रीले के सोध्यो भने सेवा शुल्क 10,000ले जान पाइँदैन, यो हाम्रो म अध्यक्ष त्यो आउला
होइन। म तपाईँको त्यसैमा आएँ हंसजी, तपाईँ अध्यक्ष भएको बेलामा टेकबहादुर गुरुङ हुनुहुन्थ्यो मन्त्री हो, राज्यमन्त्री हुनुहुन्थ्यो, फ्री भिसा फ्री टिकट हो त्यतिखेर आयो, त्यो नीति ल्यायो सरकारले 10,000मा विदेश पठाउने भनेर।
मन्त्री हुनुहुन्थ्यो, राज्यमन्त्री हुनुहुन्थ्यो हो
तर अब तपाईँ सङ्घको अध्यक्ष, यो नीति अहिलेसम्म कार्यान्वयन भएन। के अहिले 10,000मा विदेश जान पाइन्छ पाइँदैन, के छ,
होइन। यसको यस्तो कुरा, यसको कथा एकदम क्लियर छ।
के हो यसको कथा, के हो बताउनुहोस्।
यसको कथा त्यतिखेर नेपाल वैदेशिक, त्यतिखेर मेरै अध्यक्षता भएको बेलामा सुन्नुहोस्, नेपाल वैदेशिक रोजगार व्यवसायको कुनै पनि ठाउँमा त्यसमा 10,000मा पठाउनुपर्छ, यो नियम लाउनुपर्छ भन्ने काहीँ मेरो सहभागिता नै भएन, मेरो नेतृत्व टिमको सहभागिता काहीँ सिग्नेचर पनि छैन, काहीँ त्यो फेला पाऱ्यो भने म पूर्व अध्यक्षको पदवी पनि म त्याग्न तयार छु।
मजदुरलाई झुक्काउने तपाईँहरू, तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरू त्यतिखेर के गर्नुभयो यो विषयमा?
अब बाहिरबाट भन्ने मान्छेले त तँ अध्यक्ष त्यस तेरो बनाउन लाइस् भनेर कतिपयले मलाई यो फेरि भिसा लाउनेवाला सिन्डिकेट भन्ने पनि भन्छन्। ती व्यवसाय आफैलाई मनमा के थाहा छ भने यसले राम्रो गरिदियो भन्ने पनि छ मनमा। अब विरोधका नाममा विरोध गर्नेहरूका दोस्रा बाटोमा त्यसमा तर यसको अर्थ के होइन भने
त्यही त, तपाईँले मन्त्रीले भन्दा टाउको किन हल्लाएको, टाउको किन हल्लाएको?
एक्ज्याक्टली मैले तपाईँको क्वेसन के आयो भने मैले मन्त्रीलाई तत्कालै त्यतिखेर के भने भने यसको मकसद के हो, तपाईँले किन फ्री भिसा लाउनु पर्यो? तत्कालीन डिजी पनि हाम्रो अहिले सचिवज्यू पुष्कर, कृष्णहरि पुष्कर हुनुहुन्थ्यो डिजी, उहाँलाई नै बोलाएको थियो, सचिवज्यू हुनुहुन्थ्यो अर्को। अब त्यहाँ छलफल हुँदा मैले भने म चाहिँ यसमा सहमत छैन, लजिक पेस गर्नुहोस् भनेपछि मन्त्रीले के भन्नुभयो, उहाँको तर्कलाई पनि म अहिले पनि फेरि म मान्छु। किनभने हामीले त्यतिखेर कतारमा जानलाई कसैलाई 70,000, मलेसिया जानलाई 80,000 भनेर 70, 80, 85 यस्तैमा विभिन्न देशको कन्ट्री वाइज पैसा तोकेको थियो। तर कन्ट्री वाइज पैसा तोक्दा न 70,000मा मान्छे कतार जान सक्थ्यो, विभिन्न देशको फरक फरक सिलिङ राज्यले तोकेको थियो।
खाडी मुलुकका लागि भनौँ न, खाडी मुलुकका लागि देशको फरक फरक थियो।
तर त्यहाँ के भइदियो, टेकबहादुर चाहिँ आफै मन्त्री पनि र मेनपावर व्यवसाय पनि हो, उहाँले आएपछि के बुझ्नुभयो भने होइन कि यसलाई बढाउनु पर्यो, यो व्यवसायहरूले चाहिँ कि 70,000 पठाउनु पर्यो। अब मन्त्री भएपछि मान्छेले एउटा परिवर्तन खोज्छ नि त, उसले म एउटा मन्त्री भएँ भने मैले केही गर्नु पर्यो, नयाँ आयाम गर्नु पर्यो भन्ने चाहँदा उहाँले पपुलारिटीको लागि उहाँले के गर्नुभयो भने किन तपाईँहरू 70,000 पठाउन सक्नुहुन्न भनेपछि व्यवसायले त्यसको केही एन्सर दिएन। लेखिएको 70,000 भयो, पेस गर्नुपर्ने 70,000 थियो, तर पठाउन 1.5 लाख, 2 लाख, 3 लाख जस्तो भएपछि अब मन्त्रीले नितान्त उहाँको आफ्नो खालको कसको विज्ञतामा कसको सल्लाहमा त्यो निर्णय गर्नुभयो, त्यो बारेमा म अनभिज्ञ भएँ। मेरो कार्यकाल जम्मा 1 महिना बाँकी थियो, 1 महिना बाँकी थियो, चुनावको तयारीमा थियौँ हामी। उहाँले एक्कासी अब मैले यस्तो निर्णय गरेपछि मेरो सहमत छैन, हामी यसले यो लजिकल्ली हुँदैन, यसमा भनेपछि छलफल गर्नुपर्छ भन्दा उहाँले मलाई दिएको एन्सर चाहिँ उहाँ पनि अहिले मान्ने पनि हुनुहुन्छ, सुनिरहनु भयो होला, भोलि पनि उहाँलाई तपाईँले पर्सि बोलाएर सोध्नुहोस्। उहाँले के भन्नुभयो भने अध्यक्षज्यू यो अहिले 3 महिनाका लागि ट्रायलको रूपमा हेरौँ के के चाहिँ अप्ठ्यारो आउँदो रहेछ, अनि साथीहरू कतिको लाइनमा पनि आउँछन्, अनि कतिको विदेशीहरूले पनि यसलाई कागजपत्र के छ त 3 महिनापछि 70 होइन 1 लाख पार्नु पऱ्यो भने पारौँला नि त, एटलिस्ट प्र्याक्टिकल्ली ट्रायलको रूपमा के रहेछ भनेर उहाँले आफ्नो पपुलारिटीका लागि त्यो बनाउनु भयो। तर त्यसको अब्जसको भारी मैले पनि खप्नु पऱ्यो, म त्यसलाई खप्छु, किनभने मेरो 1 महिना बाँकी थियो, 1 महिना मैले विरोध गर्दा गर्दै मेरो कार्यकाल गयो। त्यसपछि आउने अध्यक्ष जो हुनुहुन्थ्यो, अब तपाईँ आफै पत्ता लगाउनुहोस्, त्यसपछि अर्को अध्यक्ष आउनुभयो त उहाँहरूले चाहिँ 13 वर्षमा मभन्दा पछि 5-6 वटा अध्यक्ष भइसके होइन, उहाँहरूले किन चेन्ज गर्न सक्नु भएन त, उहाँहरूले चाहिँ किन बुझाउन सक्नु भएन, यो राम्रो छैन भन्ने अहिले पनि थाहा छ। यो एउटा कुरा। र मैले भने त्यसको कथा त्यति नै के थियो भने मन्त्रीजीको आफ्नो लडमा भएको कुरा हो, यसको लजिकल्ली तथ्य उहाँले मलाई दिएको तथ्य
तर मजदुरका लागि त आशा भयो नि, मजदुरका लागि त राहत भयो नि, होइन र?
एक्ज्याक्टली। तर के मजदुरका लागि राहत भयो
सक्रिय भएको भएर नै सरकारको मन्त्रीले बोलेको होला नि त, टाउको त तपाईँहरूले पनि हल्लाएर आएको होला नि त।
तर सुन्नुहोस् न, त्यसको तपाईँ सुन्नुहोस् न, इम्प्लिमेन्टेसन चाहिँ भयो त, मजदुर 10,000मा गए त होइन, सुन्नुहोस् 10,000मा जान सके त
कार्यान्वयन भएन, तपाईँहरूको दादागिरीका अगाडि केही पनि टेकेन यहाँ। बिचरा मजदुरहरूलाई तपाईँले त पासपोर्ट खोजिदिने, यति भए जान मिल्छ नभए मिल्दैन होइन, भिजै आएन भन्ने, झोलाउने, दुःख दिने, एजेन्ट खटाउने, यहाँ भित्रको जालो त फेरि अर्कै छ।
होइन, त्यस्तो होइन। सुन्नुहोस् यस्तो होइन, पहिले के बुझ्नु पर्ने ठिक हो, तपाईँले भनेको कुरा त ठिक छ, सुन्नुहोस् त्यो प्रश्नै पारिदिन्छु म।
खुलस्त पार्नुहोस् क्या यो विषय।
कुरा के हो भने पहिलो कुरा त वैदेशिक रोजगार व्यवसायी कुन प्रकृतिबाट सुरु हुन्छ, उसको व्यवसाय के हो? अब लामो समय छैन तपाईँसँग, मैले छोटोमा भन्नुपर्छ के भने 2 करोड धरोटी राखेर अफिस खोल्नु पर्यो, अनि एउटा बिल्डिङ अफिसलाई लिनु पर्यो, 60,000 1 लाखमा भाडा तिर्नु पर्यो, कम्तीमा 10 जनादेखि 100 जना स्टाफ भएका पनि मेनपावरको साथीहरूको अफिस छन्, तिनलाई पनि पाल्नु पर्यो होइन त। त्यसपछि हामीले सबभन्दा ठुलो हाम्रो चाहिँ स्टेक होल्डर फ्याक्टर के हो भने विदेशबाट काम ल्याउनु पर्यो। विदेशबाट काम त गौशालामा कपनमा चक्रबदा बसेर त आउँदैन नि त भने हामीले त्यसलाई मार्केटिङ गर्नु पर्यो। मार्केटिङ गरेर प्रबन्धन गरेर खोज्न काम खोज्न जाँदा खर्च लाग्यो कि लागेन होइन? त्यस कारण त्यो 10,000 रुपियाँले विदेशका मुलुकले भटाभट फ्रीमा दिने फ्रीमै गएको छ। जस्तै मै भनिदिन्छु, मैले त्यो मेरै कार्यकालमा मैले 900देखि 1000 जना मान्छे मलेसियामा 1 रुपियाँ नलिकन उल्टो कामदारलाई केही मेडिकलको पैसा दिएर पनि पठाएँ मैले। काहीँ काहीँ त्यो नभएका छन्, अहिले पनि त्यो छन्, तर सबै मुलुकमा त्यो प्र्याक्टिस छैन। एउटा कुरा उताबाट त्यसरी पाइँदैन, फ्रीमा त हुन सक्दैन भन्ने एउटा कुरा। दोस्रो कुरा के हो भने अब अन्य हाम्रा प्रतिस्पर्धी कन्ट्री के हुन्? हाम्रा प्रतिस्पर्धी कन्ट्री के हुन्? हामीले आफ्ना कामदार पठाए पनि नन स्किल स्किलै कामदार पठाए पनि मोस्टली त नन स्किल कामदार पठाउँदाखेरि समस्या के हुन्छ? कम्पिटिसन कोसँग गर्नुपर्छ? इन्डियासँग, श्रीलङ्कासँग, बङ्गलादेशसँग होइन, यो टाइपका मुलुकहरू फिलिपिन्ससँग गर्नुपर्दा अब हामीले कामदार पठाउँदिनँ भनौँ भने उता कम्पनीले एकैछिन बङ्गलादेशबाट लान्छ, एकैछिनमा हाम्रो त व्यवसायको रोजीरोटी पनि गयो, हाम्रो नेपालका कामदार पनि जाने, यहाँ अर्को विकृति भयो।
बङ्गलादेशसँग।
त्यस कारण हाम्रो बाध्यता के हो भनेदेखि हामीले उनीहरूसँग प्रतिस्पर्धा गरेर पनि बरु जे जसरी पनि पठाउनुपर्छ भन्ने बाध्यता त्यहाँ सिर्जना भएको हो। र फ्रीमै चाहिँ जान सक्दैन, म फ्रीमा कामदार जान सक्, यो संसारमा त्यो मूल्य मान्यता हुँदैन। अब मैले अहिले पनि साथीहरूले लबी गरिरहेको के हो भने फ्रीमा जान नसकिने एउटा खालको सिस्टम बनाऊ न त, अनि राज्यले पनि गणाइ गर।
त्यही त सुन्नुहोस् न, यो नाङ्लो पसलमा चाहिँ के सामान थापेर चाहिँ फरक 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 मूल्यमा चाहिँ बेचे जस्तो भयो क्या। तपाईँहरू त एउटा सिस्टमेटिक तपाईँहरूको सङ्घ छ, यो विषयमा तपाईँहरूले भन्नुभयो तपाईँको अध्यक्ष हुँदाखेरि तपाईँको चाहिँ कार्यकालमा यो विषय निर्णय भएर कार्यान्वयनमा आयो, तर अहिलेसम्म पनि यो विषय कार्यान्वयनमा भएको छैन पूर्ण रूपमा। अब मलाई बताउनुहोस्, आज एउटा मेन पावर पछि चाहे सिनामङ्गलमा जाउँ, चाहे गङ्गबु जाउँ, चाहे वसुन्धरा जाउँ, चाहे गौशाला जाउँ, जहाँसुकै जाउँ, फरक फरक छ एउटा देशमा जानका लागि। मै तपाईँको यहाँ रहेका कुनै पनि पाँचवटा चाहिँ मेन पावरबाट कुनै देश जान चाह्यो भने पाँचवटाको मूल्य नै फरक छ। देश एउटै, गन्तव्य एउटै, काम एउटै प्रकृतिको, तर फरक छ। ल मलाई बताउनुहोस्, तपाईँ पूर्व अध्यक्ष, आजको दिनमा तपाईँ र म संवाद गरिरहेका छौँ, आजको दिनमा एउटा मजदुरलाई, एउटा श्रमिकलाई, नेपाली श्रमिकलाई मलेसिया जान पऱ्यो भने कति पैसा लाग्छ?
होइन यस्तो सुन्नुहोस्, होइन म ठ्याक्कै भनिदिन्छु।
ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस्।
मैले फेरि अब यो अहिले म पूर्व अध्यक्ष, म चाहिँ अहिले मेरो आधिकारिक रूपमा मेरो लाइसेन्स मेरो नामबाट म नेपाल सरकारको विशिष्ट श्रेणीमा नियुक्ति भएका हुनाले मैले मेरो कम्पनी मेरो नाममा राख्न मिलेन र मैले अहिले त्यो कम्पनी अन्तै रहँदाखेरि पनि मेरो नाममा छैन, त्यो व्यवसाय छ छैनको दोस्रो बाटो भयो। तर अहिले मलेसिया जाँदाखेरि तपाईँलाई प्रष्टै भन्दाखेरि 3-4 लाख रुपियाँ अहिले कामदारले तिर्नु परेको अवस्था छ, 3-4 लाख रुपियाँ तिर्नु परेको अवस्था छ।
3-4 लाख रुपियाँ। यो ठगी होइन, यो लुट होइन, यो
होइन, त्यसलाई ठगी भन्न मिल्दैन। सुन्नुहोस्, किन ठगी, के कारणले ठगी होइन भने त्यो कामदारले कहाँनिर मात्र ठगी हुन्छ भने 3 लाख रुपियाँ तिरेर त्यो कामदार जान्छ भने सुन्नुहोस् न, 3 लाख रुपियाँ तिरेर उसले कमाउँछ कति, उसले 2 वर्षमा कमाउने कति र उसले दुःख पाएको भनेको तलब पायो कि पाएन, भनेको ठाउँमा काम पायो कि पाएन, भनेको सेवा सुविधा पायो कि पाएन। र त्यो 3 लाख रुपियाँ मेन पावरले सबै गोजीमा हालेर यहाँ नेपालका मान्छेको बुझाइ के छ भने सबै उठेको पैसा चाहिँ वैदेशिक रोजगारले 3 लाखको 3 लाख हालिहाल्छ र अब गाडी घोडा किनिहाल्छ भन्ने यो होइन। त्यो 3 लाखमा मुस्किलले एउटा मेन पावरलाई 20,000 रुपियाँ प्राप्त होला, बढीमा 30 होला, ल 30,000 होला। यसको ब्रेकडाउन खै त? एयरलाइन्सले 30,000को टिकट 60,000 लुट्छ। स्वास्थ्य व्यवसायदेखि उहाँ गाउँबाट आउँदा बस पार्क, बसदेखि गाडीदेखि ट्याक्सीदेखि यी सबैले वैदेशिक नाममा लुट धन्दा मचाएको।
त्यो त कस्ट बेग्लै भयो अध्यक्षज्यू, त्यो कस्ट बेग्लै भयो।
सुन्नुहोस् न,
यहाँबाट मलाई मलेसिया कुनै कम्पनीमा रोजगारी जानका लागि मैले कुनै मेन पावरबाट प्रक्रिया सुरु गरेँ, मेरो भिजा आयो भने जान कति लाग्छ? 3 लाख रुपियाँ, 4 लाख रुपियाँ?
त्यही त मैले भने अहिलेलाई कम्पनी हेरी हेरी सुन्नुहोस् न, कम्पनी हेरी हेरी 1 लाख 1.5 लाख 2 1 लाख 1.5 लाखभन्दा तल जान सक्दैन। किनभने त्यो अहिले डिमान्ड जसले फेरिमै नै गएको छन्। फेरि मैले भने म नै उदाहरण थिएँ, अहिले पनि केही मेन पावर साथीहरूले इथिकल रिक्रुटमेन्टमा फ्रीमै पठाएर सरकारलाई राखेर नै पठाएछन्। तर अब 90%ले फ्रीमा ल्याउन सक्दैन। त्यो उताको सरकारको पनि कमजोरी के छ भने उताको सरकारसँग त्यो खालको डायलग आफ्नो सरकारले गर त। यहाँ त समस्या कहाँ छ भने मैले अस्ति मन्त्रीलाई भनिदिन खोजेको थिएँ, अलिअलि कुरा त भयो। यहाँ आफूलाई सोअप गर्ने बाहेक अहिलेसम्म त्यो मन्त्रालयको नेतृत्व गर्ने कुनै मन्त्री आएन। योभन्दा अगाडि त अझ अहिलेकाले कति गर्छन्, उहाँ अर्को सेक्टरको इन्जिनियर, उहाँले आफैले उहाँ गएर म विद्यार्थी हुँ पढ्दैछ भन्नुभयो। तर योभन्दा पहिलेका मन्त्रीहरू आएका दिनदेखि कहाँबाट सेटिङ हुन्छ, कहाँबाट इन्कम आउँछ र के धन्दा लाउँदा आफूलाई फ्युचर हुन्छ भन्ने बाहेक केही काम गरेन। म ठोक्काको साथ भन्छु, जो जो मन्त्रीलाई मैले योभन्दा पहिले पनि भनेको छु उहाँहरू त्यही गरे, उहाँहरूलाई चाहिँ तर व्यवसाय पनि गरेकै हुन्, गरेकै न उनीहरूले सुन, उनीहरूले कहिले पनि पोलिसी बनाएनन् क्या।
भनेको व्यवसाय पनि लुट्ने, मजदुर पनि लुट्ने मन्त्री हुन्। कसले गरे, कति गरे बताउनुहोस् न, आज बताउनुहोस्।
पोलिसी बनाइदिए त सुन्नुहोस्, तपाईँलाई आज म भनिदिन्छु, सुन्नुहोस्, यो देशमा सुन्नुहोस् अहिले पनि देखिएको छ बालेन सरकार आएको छ नि, अब प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ नि त होइन।
भनेको लुप पोलमा खेल्ने भन्नुहोस्।
तपाईँ बङ्गलादेशको, श्रीलङ्काका प्रधानमन्त्री, कुनै देशका राष्ट्रपति, आफ्ना माइक फिलिपिन्सको राष्ट्रपति मार्केट खोज्नलाई अरू देशमा जान्छ। लेबर मार्केट खोज्नलाई हाम्रा कामदार सुरक्षित छन् कि छैनन्, जति सक्दो काम हाम्रा देशलाई देऊ भनेर जान्छन्। आजसम्म नेपालका सरकारका कुनै पनि मन्त्री, प्रधानमन्त्री जो वैदेशिक रोजगारसँग जोडिएका मन्त्रीहरू भए, मन्त्रालयका सचिवहरू भए, एक दिनको दुई दिनको सेमिनारमा जाने अनि घुम्ने फिर्ने, मजाले सपिङ गर्ने, खाने पिउने आउने, अनि व्यवसायका लागि र नेपाली कामदारका लागि मार्केटमा के भएको छ, कसरी मार्केट एक्सप्लोर गर्न सकिन्छ, त्यहाँको सरकारका त्यहाँका कम्पनी के छन् भनेर अहिलेसम्म गरेको कसैको रेकर्ड छ? मलाई 1 2 3 गरेर बताउनुहोस् न। यिनै मन्त्री छैन, अब जेनेवा जाँदै हुनुहुन्छ, उहाँ सिकेर आउनुहुन्छ होला, अब यसपछि कहाँ कहाँ भिजिट गर्नुहुन्छ? आफ्ना 60 लाख कामदार विदेशमा छन्, प्रत्येक 3-3 महिनामा अनुगमन गरेर उनीहरूलाई भेट्नुपर्छ पर्दैन? मन्त्रालयको नाम के छ? रोजगार, श्रम तथा रोजगार मन्त्रालय।
रोजगार
वैदेशिक रोजगारको बाहेक अन्य सेक्टर त्यहाँ 10% मात्रै छ होइन, 90% वैदेशिक जोडेको छ भने त्यो सरकारले बिहान बेलुकै वैदेशिकको चासो राख्नुपर्ने हो कि होइन?
श्रमसँग जोडिएको छ।
अब अस्तिको मन्त्रीज्यूको कुरा सुन्नुहोस्, मन्त्रीज्यूलाई म रेस्पेक्टै गर्छु, यो मन्त्री चाहिँ मैले अलिकति पत्याएको हुनुहुन्छ, किन अब यो सरकार आयो भने पत्याएको होइन, मलाई कुनै आपत्ति छैन, जे छ देखेको भन्ने हो। उहाँको अस्ति भर्सन सुन्दा उहाँले चाहिँ व्यवसायीलाई ल तपाईँहरूको के के 1 2 3 4 ल्याउनुहोस्, उहाँले कस्तो राम्रो भन्नु, जिरो कस्टलाई परिमार्जन गरेर कति बनाउने त ल भन्नु नि त। ओपनली सोध्नुभयो, सबै वैदेशिकका नेतै नेता 50जना साथीहरू पुगेका थिए, हामी पूर्व अक्षय 2-4 जना थियौँ। अब हामी 50जनामा 50 खाले कुरा भयो। मन्त्री आफै हाँस्यो, के हाँस्यो भने तपाईँहरूकै 50 तैर छ, किन हामीमै केही पनि थाहा छैन क्या। मेन पावरका साथीहरू यो कुरामा गम्भीर
त्यही त, तपाईँहरू त जति मलाई त्यति लिन पाए आनन्द नि तपाईँहरूलाई त।
होइन, बाहना भन्दा पनि हामीले नेतृत्व विकास गर्न सक्यौँ
आजसम्म दिनुभएको छ तपाईँहरूले 3 लाख रुपियाँ 4 लाख रुपियाँ पैसा लिएको बिल दिनुभएको छ रसिद?
होइन। रसिद त दिन नमिल्ने कानुनमा यहाँ छ, 10,000मा कसरी दिने त? कानुन विपरीत काम गर्ने, कानुन विपरीत काम किन गर्ने?
अनि रसिद नदिकन लिएको पैसा के बुझौँ यो? रसिद नदिकन लिएको पैसा एउटा सामान्य तपाईँ सामान किन्दाखेरि त बिल खोल्नुहुन्छ भने 3 लाख रुपियाँ 4 लाख रुपियाँ तपाईँलाई दिएर म जाँदैछु भने मेरो गाउँको जग्गा धितो राखेको छु, मैले गाउँको जग्गा बन्धकी राखेको छु, त्यसरी धितो राखेर आएको जग्गाको 3 लाख रुपियाँ तपाईँको टेबलमा राखेर म मलेसिया, साउदी, कतार, दुबई जाँदैछु भने त्यो 3 लाख रुपियाँ सरलाको खल्तीमा हाल्ने, बिल नदिने, यसलाई के बुझौँ?
त्यो सुन्नुहोस् न, त्यो तपाईँहरूको मिडियाका साथीहरूले व्यक्त गर्ने प्रचार गर्ने भाषा त्यो, सुन्नुहोस् यहाँ, त्यो पीडा त हो।
प्रचार होइन यो, यो मजदुरको पीडा हो, मजदुरको पीडा हो, श्रमिकको पीडा हो।
सुन्नुहोस्
यो टेलिभिजनमा दिनमा 10 जना 15 जना दैनिक यो टेलिभिजनमा हामी ठगियौँ, हामीलाई ठगे भनेर आउने तपाईँ अघि आउँदै हुनुहुन्थ्यो, कोही थिए होला तल, देख्नुभयो नि।
न, हो सुन्नुहोस् न, म यसलाई के हदसम्म स्वीकार्छु भने त्यसको तपाईँको पर्सेन्टेजमा आउनुपर्छ भन्ने यो मेरो म पैसर व्यवसायको स्टार्टिङबाट सचिव पदबाट सुरु गरेको।
बाउन्सर राख्ने तपाईँहरू होइन, बिचौलिया राख्ने तपाईँहरू होइन, डाइरेक्ट मजदुरसँग कुरा गर्नु, एजेन्ट मार्फत कुरा गराउनुहुन्छ होइन।
सुन यहाँ सुन्नुहोस् न, त्यो कुरा त्यो सिस्टममा ल्याउन सरकार ल्याउनु पर्यो, व्यवसाय तयार छन् यही कुरामा। अस्ति इन्जिनियर भएको मन्त्री छन् अहिले, अब इन्जिनियरले टेक्नोलोजीमा ल्याउनु पर्यो। तर यसमा के हो भने कन्ट्री कन्टेक्समा आउनु पर्यो। सुन्नुहोस्, कन्ट्री होइन, सुन्नु, आँसु लाग्दैन।
तर तपाईँहरूलाई आँसु लाग्छ क्या त्यो श्रमिकको मजदुरको लाग्दैन भन्नुहोस् त?
यहाँ सुन्नुहोस्, आँसु केमा लाग्दैन भने, के अर्थमा आँसु लाग्दैन भने, म अहिले यो चाहिँ दावाका साथ किन भन्छु, सुन्नु सुन्नु सुन्नुहोस्, केमा लाग्दैन भने तपाईँलाई म नेपालका कुनै कुनै जिल्लाका यस्ता गाउँ दिन्छु जुन गाउँमा जाँदाखेरि वैदेशिक रोजगार व्यवसाय भनौँ भने माला लाएर बाजा बाजार गाउँ घुम्ने गाउँ पनि छन्।
मैले सबैलाई खराब भन्न खोजेँ आएन, फेरि यसको अर्थ छन्, राम्रो गर्नेले त राम्रो गर्नै पर्यो नि।
अनि त्यहाँ आँसु लाग्यो त होइन, पर्सेन्टेज आउनु पऱ्यो नि त। तपाईँका पत्रकारमा सबै चाहिँ नि प्राइम टेलिभिजनकै टेलिभिजन छ नि त होइन, यहाँ त विभिन्न टेलिभिजन भयो नि त। पत्रकारिताका पनि हामीले सबै सेक्टर, मैले त दोष लाउन खोजेको होइन। I have a 5 finger, 5वटा औँला छ, बराबर छ त, एउटै आमाले जन्माएको हो नि त, यो त बराबर भए पनि खान मिल्छ कि मिल्दैन? काँटाले खान मिल्छ हो, यसमा विविधता हुन्छ। यसका लागि करेक्सन गर्नलाई सरकार र स्टेक होल्डरको घनीभूत सम्बन्ध हुनुपर्छ।
त्यसो भए तपाईँहरूको अर्को सेटिङ खोलिदिउँ म, अर्को सेटिङ खोलाइदिउँ म, तपाईँहरूको सेटिङ अर्को खोलाइदिउँ म।
कुन चाहिँ खोला भन्नुहोस् न, यहाँ खुल्ला बहस गर्न।
आज मजदुरसँग त तपाईँहरूले बाहिर जाने बेलामा 2 लाख 3 लाख 4 लाख तपाईँले स्वीकार्नुभयो, तपाईँलाई धन्यवाद। यो कार्यान्वयनमा आएन 10,000 सकिँदैन, यसको एउटा निश्चित सकिँदैन भन्नुभयो, ठिक छ होइन?
सकिँदैन हो होइन? देश हेरी मैले 5 लाख 3 लाख भने होइन फेरि
होइन। अनि एउटा स्वास्थ्य परीक्षणमा आज के छ मूल्य हेर्नुहोस्,
होइन। सुन्नु हो, सुन्नु
बताउनुहोस्, खुलाउनुहोस्। आज
स्वास्थ्य परीक्षणमा त 100% छ।
सिन्डिकेट छैन? आज सिन्डिकेट छ कि छैन?
सुन्नु न, यहाँ त यस्तो हो।
लुट छ कि छैन?
अब यहाँ के आयो भने म आज मैले बोल्ने भाषा के हो भने म वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व अध्यक्ष भएका हुनाले म व्यवसायी जसले संस्थागत लाइसेन्स लिएका साथीहरूको पीडा र विदेशमा जाने कामदारको पीडामा मात्र म बोल्छु।
हो,
तर यहाँ बल्ल तपाईँ पोइन्टमा आउनुभयो, तपाईँ यसै गरी खोल्नुहोस् न, अब तपाईँले बोल्नुहोस्, तपाईँलाई सोध्दैछु म। हामी वैदेशिक रोजगारको नाममा ठग्ने चाहिँ कति रहेछन्, ती सबैको ब्लेम चाहिँ मेनपावर व्यवसायले भयो क्या। दुःख चाहिँ मेनपावर व्यवसायलाई छ यहाँ। किन भन्दाखेरि हो मेडिकलका नाममा, के अरे तपाईँको इन्सुरेन्सका नाममा कोही चाहिँ एउटा सर्टिफिकेट मात्र बेच्ने, त्यो के अरे त्यो ओरिएन्टेसन अरे।
ओरिएन्टेसन
सुन, जो कामदार हामीले अब कामदार भनेको अन्यथा नहोस्, म सम्मान गर्न चाहन्छु। अहिले कामदारको भाषामा रिक्रुटमेन्ट के के लागेको छ, हामी कामदारै भन्छौँ, काम गर्न जाने साथीहरू म सम्मान, श्रमिक भन्छु, सम्मान गरौँ होइन, माफ गर्नु होला।
श्रमिक भनौँ न त,
तर तपाईँलाई जो श्रमिक आज विदेश गएर 2 वर्षसम्म कन्ट्र्याक्ट पिरियडको अवधिसम्म उसको नङमा सानो घाउ लाग्यो भने पनि मैले यसको क्षतिपूर्ति र घरसम्म पुर्याउने, उसलाई राहत सबै दिनुपर्छ भनेर मेनपावर व्यवसायले साइन गरेको हुन्छ। त्योभन्दा ठुलो जिम्मेवार मान्छे अर्को त हुँदैन नि त।
हुँदैन।
उसलाई विदेश एयरपोर्ट कसरी उड्ने, प्लेन कसरी चढ्ने, त्यहाँ एयरपोर्टबाट झर्ने, उहाँ जाने, खाने बस्ने उसले सिकाउँदैन होला। अनि यहाँ ओरिएन्टेसनका नाममा जिन्दगीभरि फन्डा गरेर कोही मेनपावर एक दुईजना महिलाहरू पनि छन् त्यहाँ, केटीहरूलाई चाहिँ घरेलु कामदार चाहियो भन्दै हिँड्ने फन्डावालीहरू पनि छन् यहाँ तपाईँका टेलिभिजनमा आएको थिए। हो त्यस्ताहरूले जिन्दगीभरि एकजना मान्छे कहिले पठाएका छैनन्। अनि ओरिएन्टेसनका नाममा सर्टिफिकेट बेच्ने, अफिस कोठा जम्मा जम्मी 1 स्क्वायर 3 स्क्वायर फिटको अफिस राखेर कम्प्युटरबाट सर्टिफिकेट बेचेर ट्रेनिङ गरायो भनेर खाने हो। ती सबै उनीहरू खान्छन्, ट्राभल एजेन्सी खान्छ, एयरलाइन्सले खान्छ, सबै धन्दा गर्छन्, राम्रा टाई लाउँछ। अनि ठगे जति मान्छे भन्ने चाहिँ मेन पावरलाई दोष लाग्छ। त्यसो यो बारेमा सरकारले घनीभूत छलफल गरोस्। म यो भन्दिनँ मेनपावर दुधले नुहाएका छैनन्, मेन पावरमा फिल्ट्रेट गरौँ, फिल्ट्रेट गर्नै पर्छ। यो मन्त्रीको इन्ट्रेस्ट मैले देखेँ। फिल्ट्रेट गर्नलाई अब यो खालको एउटा गोलमेज सम्मेलन चलाएन भने यो यसै गरी चल्छ। हेर्नुहोस्, म 61 सालमा आउँदाखेरि मेनपावर व्यवसायमा आएको, 74-75 सालमा मैले छोडेको, त्यसपछि म बाहिर कहीँबाट त अहिले पनि
तपाईँकै पालामा सुरुवात भएको होइन स्वास्थ्य परीक्षणको विषय पनि, मलेसियाको सिन्डिकेटको कुरा पनि
सुन्नुहोस् न, स्वास्थ्य परीक्षण त होइन, त्योभन्दा अगाडि नै सुरु भएको। सुन्नुहोस्, त्योभन्दा अगाडि नै सुरु भएको। सिन्डिकेट भनेको अर्थ के होइन भने हाम्राभन्दा अगाडि गामका भन्ने थियो।
गामका।
साउदी जाने मान्छेले म मेन पावरमा नआइकनै 7वटा मात्र मेडिकलले गर्न पाउँथे, त्यो कहाँबाट आयो त? त्यतिखेर राज्य बोलो त 7वटा भन्दा म यसर म तपाईँलाई अहिले च्यालेन्जका साथ भन्छु, यो व्यवसायलाई अरूलाई दोष दिने होइन, यो राज्य निरीह हो, राज्य नलायक हो। किन भनेदेखि राज्यले यत्र बढी सरकारी हस्पिटलमा मेडिकल किन गराउँदैन? किन गराउँदैन? त्यहाँ डाक्टरै डाक्टर छन्, डिएमै डिएम छन्, त्यहाँ एउटा डिपार्ट राखेर सरकारी हस्पिटलमा मेडिकल गर्ने, निःशुल्क गर्ने भनिदिन किन सक्दैन? किन सक्दैन? क्वेसन भन्नुहोस् न। अनि उतापट्टिको देशलाई गएर भन्नु पऱ्यो कि साउदीलाई, मलेसियालाई गएर भन्नु पऱ्यो कि म नेपाल सरकारको लाइसेन्स प्राप्त सरकारले दिएको सरकारी हस्पिटलबाट मेडिकल गरेर पढाउँछु, तेरो देशमा त्यो मेडिकललाई तैँले मान्नुपर्छ, मेरो सरकारको हस्पिटल हो भन्न चाहिँ किन सक्दैन?
यहाँ त पूर्व अधिकारी, पूर्व सचिव, पूर्व मन्त्री, तपाईँहरू जस्तै पूर्व अध्यक्षहरूको साँठगाँठ छ रे भन्ने आरोप छ क्या।
होइन, साँठगाँठ सबैको छ क्या, तपाईँहरूको पनि छ क्या, मिडिया पनि छ नि त। मिडिया किन बोल्दैन त?
हामी त बोले बोलै छौँ।
तपाईँले अहिलेसम्म सरकारलाई, तपाईँहरू सबै मिडिया लागेर सरकारी हस्पिटल मात्र गर, यो हुँदैन, कामदार मारेर पाइन्न भए एक दिन कराउनुहुन्छ, दोस्रो दिन कसले त्यहाँ भेटघाट गर्छ, सकिन्छ। तपाईँहरूको पनि त्यस्तै छ खेला, धेरै ठाउँमा यस्तो। सबै तपाईँलाई लाइन मैले, तपाईँ त अलिक खरै उत्रिरहनु भएको छ, खरो उत्रिनुहुन्छ उत्रिनुहुन्छ, अब उत्रेर के गर्नु? यो के हुन्छ भने भैरव अर्यालले एउटा लेख लेखेको थियो कि लवस्ताराको ओखती हुँदैन भनेपछि जति करायो करायो, अब सुन्नेले नसुन्नेपछि के हुन्छ? सरकारी निकायमा गई त्यो पुरानो। अब अहिले तपाईँ वैदेशिक रोजगार विभागमा हो भने त्यही मालपोतका चस्मा लगाएको छ। अब बालेन सरकार के गर्नु? एउटा अङ्क अक्षर मिलेन भने पछाडिबाट हात तेर्स्याउनु परिहाल्छ। टेबल मुनि अन्डर टेबल अहिले पनि चलेकै छ। हिजो चाहिँ अब हाताहाती चलेको थियो न, अहिले कम्प्युटरबाट चल्यो, फरक त केही पनि छैन। शोषण मैले यो अर्थ भनेको सम्पूर्ण दोष वैदेशिक रोजगार व्यवसायलाई मात्र थोपरेर हुँदैन। मैले भन्न खोजेँ यो हो, जो लाइसेन्स प्राप्त छन् अहिले विभागमा, अस्ति मन्त्रीलाई भन्यो वैदेशिक रोजगार विभागमा व्यक्तिगत उजुरी र संस्थागत उजुरी गरेर हेरौँ त। त्यो व्यक्तिगत उजुरी भनेको त मेनपावरको लाइसेन्स नभएका मान्छे अब एकै ठाउँमा चाहिँ किन राखेको त? त्यसलाई चाहिँ गौशालाको प्रहरी चौकीमा मात्र हेर्नमा राखिदिउँ त, अनि मान्छेको लाइन यता आउँछ, अनि हामी मेन पावरको अलिकति इज्जत आउँछ क्या।
संस्थागत उजुरीको त 2 करोड धरौडी छ नि त। 2 करोडसम्म क्षतिपूर्ति त सरकारले एकै मिनटमा दिलाइदिन सक्छ नि त। तर केही पनि नभएका मान्छेले 50 लाख, 1 करोड, 5 करोड ठगेको चाहिँ अनि त्यो लाइन ल्याएर यी सबै मेनपावर हुन्। पान पसले मेनपावर, ट्राभल एजेन्सी, कन्सल्टेन्सीमा सिरियसली छापा हान्नु त अहिले यो युरोप पठाउने 1 लाख मान्छेमा तपाईँको 60,000 भन्दा बढी कन्सल्टेन्सीले पठाएको।
अनि तपाईँहरूको बहिरो सङ्घ के गरिरहेको छ क्या नबुझिया? तपाईँहरूको अध्यक्ष के गर्नु भएको छ क्या यो विषयमा? विकृति ठुलो ठुलो हेरेर बसेको?
भैरव सङ्घको अध्यक्षले हिजो हेरिसक्नुभयो, हिजोबाट भइहाल्नु भएको छ, अब भोलि आउनेले के हेर्नु छ हो। अब यो चाहिँ म स्वीकार्छु के भने मैले तपाईँलाई सुरुमै भने वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा जाने साथीहरू कमजोर भयो। आज अहिले म दुःखका साथ भन्छु, हिजो भुवनजीले राम्रो पर्फर्मेन्स दिन सक्नु भएन, भुवनजीले चाहिँ समेटेर लान सक्नु भएन, पोलिसीमा काम गर्न सक्नु भएन भनेर केही साथीहरूले विद्रोह पनि गरे। व्यवसायको नै आवाज उठेर उहाँलाई चाहिँ सम्मानजनक ढङ्गले विधानत उहाँ चाहिँ रिटायर हुनुभयो होइन। अब उहाँभन्दा गतिलो ल्याउनु पर्ने हो नि त व्यवसायले। हिजो भुवनजी जतिको भन्दा राम्रो मान्छे ल्याउनलाई आज व्यवसाय घनीभूत छलफल गरेर भुवनजीलाई पनि बोलाएर उहाँको पनि एक्सपिरियन्स, एक वर्षको एक्सपिरियन्सलाई राखेर अन्य पूर्ववासीलाई राखेर अब हामीले यो व्यवसायका लागि लुचाचुडी करोडौँ खर्च गरेर भट्टी भट्टीमा गएर रक्सी खुवाएर भोट हाल्न लाएर लेबी तिर्दै यो गर्ने होइन। हाम्रो सरकार परिवर्तन भयो, सरकार नयाँ ढङ्गको आएको छ, योसँग ट्याकल गर्न उसँग सहकार्य गर्नलाई चुस्त दुरुस्त र एकदम स्ट्रङ नेतृत्व बनाम, गोलमेच बसेर छलफल गरौँ भन्ने व्यवसायको एक थोपा पनि मैले देखिनँ। म हिजो र आज हिजो आज भोलि कि पर्सि कहिले चुनाव छ अरे, मैले त्यो मेसेज हेर्छु यसो त्यो फेसबुकहरूमा हेर्दाखेरि मलाई चाहिँ म अब पूर्व अध्यक्ष हुँ भन्न पनि लाज हुने, लाज पनि लजाको अवस्था छ। अहिले यहाँ चाहिँ भट्टी भट्टीमा म अध्यक्ष उठ्ने, म महासचिव उठ्ने, एकजना मान्छे कोही पठाएको छैन
कति हुन्छ एउटा अध्यक्षको खर्च कति हुन्छ उठ्दाखेरि? तपाईँ अध्यक्ष उठाए मान्छे।
होइन। हामीले उठ्दाखेरि त अब व्यवसायलाई यसो भेटघाट जमघट भोट माग्दाखेरि त्यो व्यक्ति हेरेर हुन्छ। म चाहिँ 50,000मा भएको, तपाईँलाई इमान मेरो सोधे हुन्छ, म चाहिँ 50,000 भन्दा मैले खर्च गरिनँ, किनभने म त्यतिखेर पपुलर मान्छे थिएँ। मैले सब व्यवसायलाई भने अब मेरा साथीहरूले खर्च गरे होलान्, भोट मागिदिए होलान्, के गरे होलान्, मैले व्यक्तिगत 50,000मा खर्च गरेँ। तर यही व्यवसायमा अध्यक्ष हुनका लागि 1.5-2 करोड खर्च गरेका इतिहास पनि छन्। अब त्यो कथामा नजाउँ, तर यसको
हजुर, अब मलाई तपाईँ बताउनुहोस् हंसजी, थोरै एउटा महत्त्वपूर्ण कुरा। मैले यो श्रमिकको तपाईँ एउटा अध्यक्ष, मैले सङ्घभित्रको विवाद र तपाईँहरू पनि सचिनुपर्छ, यो व्यवसाय पनि सचिनुपर्छ, सरकारको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने मुख्य हाम्रो यो संवाद केन्द्रित हो। त्यही भएर नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ यसमा हामीले। मैले एउटा कुरा तपाईँले मलाई बताउनुहोस्, केही देशको नाम भन्छु, अहिलेको दिनमा तपाईँ र म संवाद गरिरहेका छौँ, ठ्याक्कै नमिल्ला तलमाथि होला, तर आम दर्शकलाई थाहा हुनु पर्यो क्या वास्तविकता। यो पर्दा पछाडिको लुकामारीमा कसैको खल्ती भरिने, राज्यको ट्याक्स छलिने, तर वास्तविकता बाहिर नआउने, यो लुकामारी बढी भयो।
ओके
सरकार जोसुकै आओस्, तर ती मजदुरका, ती श्रमिकका या ती व्यवसायका आवाजलाई हामीले देखेका छौँ। दुवैजना कति लाग्छ आज?
सुन्नुहोस्, अब यस्तो हुन्छ, यति लाग्छ भन्ने भने त्यो कामको प्रकृतिमा भर पर्छ।
कामको प्रकृतिहरू भन्नुहोस् न,
कामको प्रकृतिमा तपाईँलाई भने फ्री भिसा जिरो कस्टदेखि 1 रुपियाँ नतिरी पनि दुबई उडिरहेछन्, 1 रुपियाँ नतिरी पनि छन्। म सुन्नुहोस् न, प्रतिशतको कुरा सुन्नुहोस् न, जतिसुकै प्रतिशत भयो नि
त केही प्रतिशत भन्नु न, त एक दुई तिनजनाको गन्ती हुँदैन नि, 10,000 गएकोमा 50जना फ्रीमा गए भन्ने गन्ती हुँदैन नि।
सर, सुन्नुहोस् न, 50जना भयो नि त गयो नि त गयो
त्यसो भए त तपाईँको फ्री भिसा फ्री टिकट किन लेख्या, किन कार्यान्वयनमा आएन?
होइन, गर्न नै सुन, हजुरलाई मैले भने गर्न नै भन्ने त जान त गाह्रो छ नि त।
त्यस्तो त कुरो कहाँ भयो त?
सुन्नुहोस् न, अब सुन्नुहोस्, बाँकी चाहिँ सुन सुन सुन्नुहोस्, त्यता नजानुहोस्
कानुन आधा आधा कार्यान्वयन भयो, आधा आधा कार्यान्वयन भएन हो कि सेटिङ मिलेन? त्यसरी बोल्नु पऱ्यो नि त मैले त। कानुन त तपाईँको कि पुरै कार्यान्वयन हुनु पऱ्यो कि भएन?
तपाईँ, त्यता के नजानुहोस् भने पैसा तिरेरै गएका छन् होइन। अब त्यसमा त्यही भएर अहिले व्यवसायहरूले सबैको आवाज र मन्त्रीसँग संवाद के हो भने
दुबई जानका लागि सामान्य मजदुर, सामान्य श्रमिक
होइन, सुन्नुहोस् न, काम हेरेर तपाईँलाई 20,000 50,000देखि 1 लाखदेखि 2 लाखसम्म तिर्छन्, हेरी हेरी छ कामको प्रति हो।
दुबईको लागि, साउदीका लागि
त्यस्तै सबैलाई राख्नुहोस् न, साउदी कतारमा पनि यस्तै हो क्या, 20 30 40 50 हजारदेखि 1 लाख 1.5 लाख तिर्नुपर्छ।
कति भन्नुहोस्, कति भन्नुहोस् न? 20,000मा जान्छन्, 30,000मा जान्छन्,
20,000 पनि जान्छन्, 30,000 पनि गएका छन् होइन। 30,000 जाँदा नि व्यवसायलाई 10-20 हजार फाइदा छ नि त, छन्, म्याक्सिममै छन्, 20,000मा जाने, पैसै नतिरी जाने पनि छन्, त्यो थोरै भयो होला।
20,000मा जाने पनि छन् साउदी, दुबई जाने पनि छन् 20,000मा।
ओके, 20,000मा जाने पठाउने होइन।
अनि मलेसिया कति? मलेसिया 4 लाख, 3-4 लाख।
मलेसिया त मैले भर्खरै खोलेको छ, मलेसिया अहिले 2-3 लाखको रेसियो छ अरे अहिले होइन।
कतार कति?
कतार पनि यस्तै हो, 20-30 हजार 40 हजार 50 हजार 1 लाख प्रकृति हेरेका। अब तपाईँ सुन्नुहोस्, 2 लाख तलब खाने मान्छे पनि गएको छन् नि त। 2 लाख तलब खाने मान्छेको कोही फ्रीमा गएका छन्, कोही 4 लाख तिर्नु पर्यो।
60,000 70,000 तलब खाने मान्छे कतिमा गएका छन्?
म तपाईँलाई आज चित्त बुझ्दो कुरा भनिदिन्छु, सुन्नुहोस्। एउटा मान्छेले मिलाएर होइन, डाइरेक्टै भनिदिन्छु म, एउटा मान्छे 2 लाख तलब खानलाई दुबई गयो भने उसले एक महिनामा कति कमाउँछ?
यो मिलाएर नभन्नुहोस् क्या, चपाएर भन्नुहोस् न।
2 लाख। 2 लाख कमाउन जाँदाखेरि उसले 2 महिनाको तलब सर्भिस चार्ज तिर्नुपर्छ पर्दैन?
लेख्नु भएको छ?
सुन, लेख्नु किन पर्यो?
लेख्नु भएको छ?
ए लेखेकै मात्र संसार।
लेख्नु त फ्री भिसा फ्री टिकट लेख्नु भएको छ।
ओ सर, ओ श्रीमान, त्यो त राज्यले मिलाइदिने कुरा।
किन लेखे? किन लेखे? राज्यभन्दा ठुलो तपाईँहरू हो, राज्यभन्दा ठुलो तपाईँहरू हो।
सुन, तपाईँले सुन्नुहोस् न, मलाई एउटा काम गर्नुहोस् न त। ल, 11 वर्षमा राज्यको पट्टी बाँधेको थियो, 11 वर्ष भयो आज फ्री भिसा फ्री टिकट भएको, पट्टी बाँधेर आँखामा पट्टी बाँधेर सबै मन्त्री अन्धा थिए, सबै सचिवहरू अन्धा थिए, कहाँ छन् यिनीहरू? यिनीहरूको छानबिन गरौँ त, अहिले छानबिन गरौँ त राम्रोसँग।
तपाईँहरूले मिलाउनु भएको थियो रे, तपाईँहरूले मिलाउनु भएको थियो,
मिले त मिल्यो होला नि त, त्यो किन भन्नु पऱ्यो? छानबिनबाट थाहा हुन्छ नि त कसरी के भयो भनेर। हेर नि त, मिले।
तपाईँहरूले मिलाउनु भएको थियो भन्ने कुरा छ यो।
अब हामी यता नलाग्नुहोस् न यार, त्यो होइन, हामीले सुन्नुहोस्, म अहिले
तपाईँहरूको दबाब थेग्न सक्नु भएन उहाँहरूले। मन्त्री फेरबदल गर्न सक्ने हैसियत राख्नुहुन्छ र तपाईँहरू मन्त्री फेरबदल गर्न सक्ने। अब वर्तमान सरकारसँग त के गर्नुहुन्छ थाहा भएन। तत्कालीन समयमा मन्त्री फेर्न तपाईँहरू खुमलटारदेखि बालकोटदेखि छ नि बुढानीलकण्ठसम्म तपाईँहरू जानुहुन्थ्यो अरे आरोप।
वर्तमान सरकारका पनि, वर्तमान सरकारका यस्तो ए सर सुन, यहाँ सुन्नु न, यो देशमा उद्योग वाणिज्य सङ्घको यहाँ नेपालमा उद्योगिक व्यवसाय होलान्, 60,000 60 लाख कामदार विदेशमा छन्, हजारजना व्यवसाय भएको सङ्गठन छ। त्यो सङ्गठनले मन्त्री प्रधानमन्त्री भेट्ने एक्सेस नराख्ने कुरा हुन्छ? डेफिनेटली हुन्छ नि। डाइरेक्ट प्रधानमन्त्रीसँग कुरा गर्नु हामीलाई कुन ठुलो कुरा भयो? डाइरेक्ट मन्त्री किन हामी त त्यत्रो स्टेक होल्डर हौँ नि त। यो देशका नागरिकलाई अर्काको देशमा श्रमिकमा काम लगाएर उहाँ सेभ गर्ने गरी हामीले पठाएको छौँ भने हाम्रो पहुँच हुँदैन। हामी त्यो गल्लीमा हिँड्ने पशुपतितिर त्यो चना चटपटी बेच्नेमै रहन्छौँ त, हाम्रो एक्सेस छ। तर सङ्गठनका साथीहरू यो वैदेशिक व्यवसायी सङ्घमा नेतृत्व गर्नलाई लुछाचुँडी र हावादारी मान्छे भएकाले यो अहिले नभएको, नभए त नेपालको 1 नम्बर सङ्गठन र 1 नम्बर एक्सेस हुन्छ नि सर। यसको अर्थ एक्सेस भएर प्रधानमन्त्री हाम्रो मात्रै हुन्छ त?
अनि एक्सेस आफ्नो स्वार्थको लागि प्रयोग गर्ने कि
स्वार्थ होइन, सामूहिक स्वार्थ पाएछ हामीले। अस्ति र तपाईँ लाइभ हेर्नुहोस् न, अस्ति मन्त्रीकोमा गएँ, म पनि मौका पाएँ पूर्वाध्यक्ष भएर, मन्त्रीलाई हामीले घनीभूत 3 घन्टा छलफल गऱ्यौँ, उहाँसँग कुरा चलिरहेको छ। ल भन्नुहोस्, उहाँले सोध्नुभयो कति चाहिन्छ। अब हाम्रै अलिकति टेक्नोलोजीको कुरा नमिलेर म त के भन्छु, म आज भन्छु यसको निराकरण भनिदिनु भने विदेश जाने कामदारलाई अरू देशका मोडालिटी हेर्नुहोस्, 3 महिना उताबाट तोकेको तलबको 3 महिना 2 देखि 3 महिनाको स्यालेरी लिन पाउने, त्योभन्दा 1 रुपियाँ बढी लियो भने मेन पावरलाई ठाडो लाइसेन्स खारेज गर्ने बनाइदिनुहोस् त। यो सबै कुरा बन्द हुन्छ। 3 महिनाको स्यालेरी त लिन पाएँ नि सर, 12 महिना उसले, उसको 24 महिना हुन्छ।
सुधारको? ओके ठिक छ, यो हामी समस्या मात्र निकाल्यौँ।
हो सुन, सुधारमा जाउँ न त, ल सुधारमा जाउँ,
तपाईँ पूर्व अध्यक्ष तपाईँ यो सुधारको 1 2 3 यो चिज गऱ्यो भने चाहिँ न श्रमिक मारमा पर्छ, न व्यवसायी मारमा पर्छ, न राज्यलाई ट्याक्स अलि हुन्छ।
सुन्नुहोस् क्लियर। सुन्नुहोस्, अब यसमा सुधारमा 1 2 3 मा 1 2 3 मा भन्छु, विदेशबाट विभिन्न कन्ट्रीबाट डिमान्ड चाहिँ आउँछ, डिमान्ड त हाम्रो सिस्टममा आउँछ नि, दूतावासबाट प्रमाणित हुँदै त्यसलाई इजी एक्सेस पारिदिनु पर्यो।
ट्याक्कै भन्नुहोस्, 1 2 3 भन्नुहोस्।
दूतावासमै यहाँबाट चाहिँ नि हजुरको कुन खाता हो भनेर भन्नुपर्ने अवस्था छ। दूतावासमा जाने मान्छे त्यहाँका कर्मचारीलाई लेबर एट्याचीहरू पनि अलिकति दुधले ननुहाएका खालका लानु पर्यो।
ए भनेको चाहिँ दूतावासमै यस्तो चलखेल
सुन्नुहोस्, दूतावासले गरिरहेछ, बिना पैसा गर्दै गर्दैन त के गर्ने? तोकेर भनिदिन्छु, यिनका छानबिन गरौँ त एकचोटि गरौँ न। म त अहिले खोलेँ भने त मैले विभिन्न दूतावासमा गएका कर्मचारीको हैसियतमा छानबिन गरौँ त। तपाईँले अस्ति नै तपाईँ नै दर दिइरहनु भएको थियो त, तपाईँले देखाएपछि कोही मान्छे फर्केर आएका पनि देखिया छ, काण्डै काण्डा छन्। त्यो के हो भने हो, मैले भनेको सबै व्यवसायलाई दोष थोपर्ने होइन, दूतावासहरू पनि इमान्दारितामा रहनु पर्यो, कामदार व्यवसाय पनि इमान्दार रहनु
भनेको यसैमा जोडेँ तपाईँलाई मैले थोरै, तपाईँ सुझाव दिँदै हुनुहुन्थ्यो। अहिलेको चर्चित प्रसङ्ग तपाईँहरू म संवाद गरिरहेका छौँ, यही विषयले देश तातेको छ।
भन्नुहोस्।
त्यसपछि तपाईँले कन्टिन्यू गर्नुहोला। कृष्णहरि पुष्कर सचिव चिन्नुहुन्छ है
म उहाँ डिजी हुँदा म अध्यक्ष थिएँ, चिन्छु, राम्रो चिन्छु, साथी हुन् मेरो, एकदम एकदम हाम्रो मित्रतै छ, राम्रो मान्छे।
होइन? तपाईँले राजदूतको लागि मरिहत्ते किन हुन्छ र राजदूतको चाहिँ त्यहाँ तपाईँको चाहिँ के हुन्छ भन्ने कुरा भर खुलाउनु भयो नि होइन?
तपाईँ सुन्नुहोस् न, अब
अहिले उहाँले चाहिँ अब सचिव, मुख्य सचिव बन्ने अवसर पाउने सम्भावना निकै न्यून छ। मलाई राजदूतको लागि चाहिँ आग्रह गर्नुभयो प्रधानमन्त्रीज्यूलाई।
यो राज्य क्या, सुन्नुहोस् न, सुन्न, यस्ता यो राज्यका नौटङ्की हामी पनि जान्दछौँ।
ठ्याक्कै तपाईँले चाहिँ कता कता के कराउनु के हराउनु भने जस्तो ठ्याक्क मिलेन।
अहिलेको सरकार यी नौटङ्की हुन्। के हो भने कृष्णहरि पुष्करलाई यदि तपाईँले भने जस्तै हो भने म उसलाई राइट भन्छु। किन राइट भन्छु भने एउटा रिटायर हुने बेला भएको मान्छे असारको 24 गते ऊ रिटायर हुन्छ भने अब एक महिना बाँकी हुँदा मुख्य सचिव खाली हुन्छ भने सचिवले चाहने के हो? मुख्य सचिव होइन, सचिवले पाउने। म वरिष्ठ उपाध्यक्ष थिएँ, मलाई अध्यक्ष चाहिने होइन, अध्यक्षपछि अध्यक्ष भएँ म, अध्यक्ष 1 थिएन, म लागिनँ, अध्यक्ष 1 भएको म अध्यक्ष 1मा ट्राई गर्थेँ नि त। एउटा सचिवको इच्छा के हुन्छ, अधिकृतमा जागिर खाएपछि मुख्य सचिव हुने हुन्छ, त्यो अनौठो इच्छा होइन। एक सेकेन्ड के हो, अहिलेसम्मको ट्रेनमा आफूले कमाएका एक्सपिरियन्स, श्रम मन्त्रालयमा धेरै पटक बसेको, सचिव भएर बसेको, डिजी भएर बसेको हुनाले उसले कुनै पनि नियोग, विदेशी नियोगको राजदूत हुन पाउने रिटायर लाइफ मान्छे। कानुन कस्तो छ, एउटा कर्मचारीलाई लङ्गडो बनाएर 57 58 वर्षमा रिटायरमेन्ट दिन्छ, त्यसपछि ऊ दारू खाएर घर बस्नुपर्छ। त्यसको नलेज त कमसेकम 70-65 वर्षमा प्रयोग गरे हुन्थ्यो नि त, राज्यले नीति बनाए हुन्थ्यो नि त।
भने राजदूतमा आएको ठिकै हो,
मैले भने मागेको ठिकै हो, तर अब तपाईँले भनेको विषय
तर प्रतिवेदन गायब गरेको आरोप छ नि उहाँहरूलाई।
त्यताका कुरा म बोल्दिनँ। सुन्नु, अहिले तपाईँ पहिले होइन पहिले यहाँ के पुष्करजीको फेरि अहिले होइन, सुन, अहिले फेरि राज्य तातेको बेला मैले उहाँको पक्ष पोषण गरेको होइन, उहाँ क्लियर सक्नु दिनुहोस् न, पहिले सक्दैन।
बताउनुहोस् न, तपाईँ अध्यक्ष, तपाईँलाई जानकारी छ मजदुरको श्रमिकको विषयमा, सिन्डिकेटका विषयमा आएका विषयमा उहाँहरूमाथि विभिन्न आरोप छन् नि त। फेरि होइन, क्लियर तपाईँले किन पार्नुपर्छ भन्दाखेरि चाहिँ
उहाँले मागेको ठिक हो यहाँ भन्दैछु, तर अब देशको प्रधानमन्त्रीलाई आफ्नो ढङ्गले मेसेज पठाएका कुरा, अब उहाँले प्रलोभन पारेको कुरा हो भने त्यो गलत हो, त्यो चाहिँ गलत हो। उहाँ आफ्नो क्षमतामै हुन सक्ने मान्छे हो, उहाँले इच्छा राख्नु चाहिँ ठिक हो, मैले यसलाई क्लियर गरेँ
तर राजदूतले तपाईँले अघि भन्नुभयो नि त, विभिन्न राजदूतले के केसम्म गर्छन् भन्ने कुरा खोल्दै गर्दाखेरि उहाँले त्यो पनि चाहनु र ठ्याक्कै
होइन। त्यो त गर्छ। तपाईँ गल्फ सुन्नुहोस्, गल्फ कन्ट्रीमा जाने एम्बासडर र गल्फ कन्ट्रीमा जाने लेबर एट्याचीहरू चाहिँ 100% कोही पनि चोखा छैनन्। यिनको कुनै न कुनै तरिकाले यिनका परिवारका, यिनका आफन्तहरूका छानबिन गर्ने हो भने यिनको सबै भेटिहाल्छ। हिजो विगतका चाहिँ म क्लियर भन्छु, यिनले गर्दाखेरि नि वैदेशिक रोजगार यिनको इन्ट्रेस्टले गर्दाखेरि अब सब 100% मान्छे त भन्न सकिँदैन, यो त भन्न सकिँदैन, कसैले देखेको छ कसले प्रमाण हुन्छ र भन्ने। तर हामीले भोगेका कुरा बिना स्वार्थमा उनीहरू कामदारको हितका लागि, देशको हितका लागि केही गर्दै गर्दैन। गर्दा अब चेन्ज कसरी गर्छ थाहा छैन। अहिले यहाँ चाहिँ नि अब के अरे, अब तपाईँलाई भन्दा फर्म त मैले पनि ल्याएर भर्ने अवस्था भयो, अहिले किन भन्नु, पछि भएन होइन, किन योग्यता हुने मान्छेले फर्म भरेर पाउँछ नि त होइन। अब यस्तै हो, अहिले पनि खुला छ, आजसम्म आवेदनको लास्ट डेट हो।
श्रम मन्त्रालयबाट प्रतिवेदन गायब भयो स्वास्थ्य क्षेत्रको सिन्डिकेटका विषयमा,
त्यो प्रतिवेदन चाहिँ म यो पछिल्लो फेजमा अपडेट छैन, त्यो प्रतिवेदनमा के थियो, कसको के थियो, कसो,
होइन गायब भयो, मन्त्रालयबाट गायब भयो क्या।
म एउटा चाहिँ खोलेर भन्न सक्छु।
सचिव कृष्णहरि पुष्करी हुनुहुन्थ्यो क्या,
सुन्नुहोस्, एउटा चाहिँ म खोलेर भन्न सक्छु। तपाईँले अघि मलाई सुरुमै
सचिव कृष्णहरि पुष्करी हुनुहुन्थ्यो क्या, राजेन्द्र सिंह भण्डारी श्रम मन्त्री हुनुहुन्थ्यो क्या, त्यतिखेर प्रतिवेदन गायब भयो।
सुन, तपाईँलाई एउटा कुरा थाहा छ? ओ सर, यो देशलाई त्यसलाई अनौठो कुरा छैन, किनभने रामहरि खतिवडा मेरो जिल्लाको हुन्छ, आदरणीय नेता हो। उहाँ राज्य व्यवस्थापक समितिको सभापति हुँदा यिनै मन्त्रालयका पूर्व सचिव अहिले विभागको डिजी साहब म्याडम हुनुहुन्छ, मैले त चिनेको छैन उहाँलाई, भेट्न जाँदैछु, मेरो नि त्यो पुरानो लाइसेन्सको धरोटीहरू केही लिन बाँकी थियो, मेरो मेनपावर त थियो नि त, पैसा बाँकी नै छ मेरो अहिले पनि, त्यो लिन जान्थ्यो। त्यसमा यो राज्यको कुलिङ पिरियड लाउनुपर्छ, कर्मचारीले 2 वर्ष रेस्ट गर्नुपर्छ भनेर एउटा राम्रो खालको नीति आउँदाखेरि मुख्य सचिवले जुलुस लगाएको देश होइन यो। अनि यहाँ कसलाई अहिले त मलाई एउटा प्रतिवेदन, यस्ता हजार प्रतिवेदन गायब भइसक्यो, के त म त्यसलाई अनौठाउनुहुन्छ?
होइन, 60 लाख श्रमिकको हकहितको विषय जोडिएको प्रतिवेदन सामान्य विषय होइन नि यो।
अब लुकाए सुन्नुहोस् न, त्यो प्रतिवेदनलाई अहिले हरायो त लुकायो तिनलाई खोज्नु, तर त्यो प्रतिवेदनको उद्देश्य ती श्रमिकका हित यो सरकारले भ्याट्टै डिसिसन गरेर मैले भने त फ्रीमा मेडिकल हाल्नु नि त, किन नहालेको त? यहाँ चाहिँ के चोखो भयो त? अहिले नेपाल सरकारका अस्ति चाहिँ हाम्रो स्वर्णिम वाग्लेजीले पढिदिएकोमा हुन्थ्यो नि त, अब विदेशमा जाने कामदारहरूले सरकारी मेडिकलबाट मेडिकल गरेर मात्र जान पाउने भन्दै हुन्थ्यो त, किन नभनेको त? सबै नौटङ्की छ यहाँभित्र। यहाँ अहिले पनि उयो देखाउने दाँत एउटा हुन्छ, भित्र एउटा छ। म ड्यु रेस्पेक्टमा प्रधानमन्त्रीको भाषा के हो उहाँ बोल्नुहुन्न, उहाँको बारेमा चाहिँ म कमेन्ट गर्दिनँ। अरू बाँकीका अनुहार सबै हामीलाई थाहा छ, हामीसँगै उठबस भएका चिनजान भएकै मान्छेहरू हुन्, हिजो मिडियादेखि सुरु भएका मान्छेहरू हामीसँग राम्रा चिनजान छन् होइन, उहाँहरूका सबकै थाहा छैन। अब यसमा म धेरै जान चाहन्न होइन। प्रधानमन्त्रीज्यूको चाहिँ के हो, उहाँ चाहिँ सस्पेन्डै छ, उहाँ चाहिँ के हो थाहा छैन, अब राज्य संसारले सस्पेन्ड भनिसक्यो।
अब यो अन्तिममा छौँ हामी, सुधारका लागि के के छन् तपाईँका सुझाव?
यस्तो हो।
चाहे त्यो स्वास्थ्यको सिन्डिकेटको कुरा होला, अभिमुखीकरणको कुरा होला, शुल्कको कुरा होला, यसलाई व्यवस्थित गर्ने कुराहरू होला।
मैले 3-4 वटा कुरा भने, सुन्नुहोस्, अहिले म एउटा एकै लाइनमै पोइन्टमै भनिदिन्छु।
सर र मलाई सरकारलाई, वर्तमान सरकारलाई तपाईँको सुझाव के भन्नुहोस्।
सबभन्दा पहिले यो अभिमुखीकरण त यो भन्ने यो हटाइदिए हुन्छ, यो व्यवसायीले गर्न पाउने बनाइदिनुहोस्। व्यवसायीलाई जिम्मेवार बनाउनुपर्छ, किनभने आफूले पठाउने श्रमिकलाई कहाँ कहाँ कसरी जानुपर्छ र 2 वर्षसम्म उसको जिम्मा त्यसले लिएपछि त्यो वैदेशिक रोजगार व्यवसाय लाइसेन्स प्राप्तले नै अभिमुखीकरण गराएर पठाउने। उहाँले दिने यो बाटामा सर्टिफिकेट बेच्ने वालीहरू र बेच्नेवालाहरूलाई, ती वाला र वालीहरूलाई धन्दा गरेर पार्टी कार्यकर्ता पोस्नु हुँदैन, त्यो हटाइहाल्नुहोस् नम्बर 1, त्यसको कुनै अर्थ छैन।
नम्बर 1,
दोस्रो, सेवा शुल्कमा यहाँ व्यवसायी पनि यी भन्नै जान्दैनन्। अब यी अहिले सङ्घको अध्यक्षका लागि अहिले तपाईँ यसो आज गौशालातिर घुम्नुहोस् त, सबै गौशालाका त्यो पसलहरू सबै भरिभरो भइसकेका छन्, होटल पसलहरू होइन। तर आफ्नो पोलिसी के हो भन्नेमा हिजो अस्ति त्यो 1000 मान्छेको 1000 खाले हुन्छ। तर मेरो एउटा विज्ञताको सुझाव के हो भने एटलिस्ट 2 देखि 3 महिनाको तलब उताबाट निर्धारण गरेर आएको तलब तोकिदिने। किन त्यसले के हुन्छ भने मैले अघि भने जस्तो हुन्छ, कसैको तलब 2 लाख छ, 2 लाख छ भने 4 लाख दिन्छ उसले, 2 महिनाको तलब जान्छ। 24 महिना त उसले 22 महिना त कमाउँछ नि त सर। 22 महिना कमाउँदा उसको घर परिवार सबै यथेष्ट। यो कुनै असान्दर्भिक छैन। अरू देशको मोडल पनि हेर्नुहोस्, सरकार जाओस् फिलिपिन्समा हेर्नुहोस्, के अरे 2 देखि 3 महिनाको अथवा 2.5 महिनाको तलब लिन पाउने र त्योभन्दा बढी लियो भने चाहिँ तुरन्त खारेज गर्ने बनाइदिनुहोस् न।
नम्बर 2,
यहाँ त किन इम्प्लिमेन्ट छैन नि त। नम्बर 2। तेस्रो के हो भने अब यहाँ हिजो अस्ति मन्त्रीज्यूले चाहिँ अब सबैलाई एक्सेस भएन। अब हाम्रो देशको पहिले आफ्नो कन्ट्री कन्टेक्स्ट पनि हेर्नुपर्छ। सबभन्दा पहिले मन्त्रीले 1 महिनासम्म 3-3 दिन 4-4 दिनका दरले यी हाम्रा डेस्टिनेसन कन्ट्रीमा गएर त्यहाँको सरकारसँग गएर त्यहाँका फ्याक्ट्री कम्पनीमै पुगेर हेर्नु पर्यो कि किन दिँदैन तिमीहरूले, त्यो एक्सेस किन नराख्ने? यत्रो ठुलो पावर भएको सरकार भए त त्यहाँ गएर पहिले हेर्नु पर्यो क्या, उता कहिले नजाने अनि यताका कागजमा मात्र अनि मेन पावरलाई बोलाएर हामी अहिले बालेन सरकार भनेर थर्काएर केही हुनेवाला छैन होइन।
नम्बर 3, नम्बर 4
सुन्नुहोस्, नम्बर इन्टरनेसनलमा गएर त्यो हेर्नु पर्यो।
हेर्न पर्यो,
अर्को नम्बर 4, कागती प्रक्रिया जुन अहिले प्रोसेसिङ प्रक्रिया छ नि लामो क्या, सबैलाई खुवाउने गरी। कतिपय देशमा कस्तो मोडालिटी छ भने विदेशबाट सिधै इन्डियामै छ, इन्डियामा कुनै यो पूर्व स्वीकृति अन्तिम स्वीकृति डिमान्ड केही पनि चाहिँदैन। विदेशबाट तपाईँको भिसा आयो भने एयरपोर्टमा गएर त्यहाँ चाहिँ एयरपोर्टमा आफ्नो इन्सुरेन्स मेडिकल चप लाएर अनि भिसा लिएर गएर उहाँ गएर आउने सिस्टम छ। सुन, वैदेशिक क्याटेगोरी छन् त्यहाँ। त्यस कारणले यो कागजी प्रक्रिया पहिले राजदूतलाई उहाँ ढोग्नु पर्ने, त्यसपछि कन्सुलरले भ्याउनु पर्ने, अनि तलतिरबाट डिमान्ड ल्याउने एजेन्टले भ्याउनु पर्ने, अनि बल्ल नेपालमा फेरि पूर्व स्वीकृति यहाँ जाने, पूर्व स्वीकृति अरे अन्तिम, यो सबै कुरा हटाएर अनलाइन डिजिटल सिस्टम, व्यवसायलाई पनि अनलाइन डिजिटल टक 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 अहिले फर्म भर्दाखेरि 1 घन्टामा डिमान्ड पनि आएर अनि कामदारलाई पनि अनलाइन सिस्टम बनाउने भनेको छ। सबै अफिस अनलाइन गरेर छनौट प्रक्रिया अनलाइनबाट ल्याउने, फिजिकल गर्नुपर्नेलाई इम्प्लोयर आउने भने त्यो खालको सिस्टम सचिव मन्त्रीले बनाउनु भएको छ।
त्यो भयो।
5 नम्बर त्यो।
स्वास्थ्य
सुन्नुहोस्, स्वास्थ्य त मैले भनिहालेँ, स्वास्थ्यको मेडिकल पहिले चेक गर्नुहोस्। यी मेडिकल संस्थाहरूलाई राज्यले साँच्चीको आत्मादेखि अनुगमन गरोस् न, जहाँ धन्दा नहुने गरी क्या अनुगमन गर्ने निष्पक्ष टोली ल्याओस्, अनि यी मेडिकलवालाहरू ठिक छन् कि छैन भने त्यहाँ हुन्छ। राइट मेडिकलबाट गरेर त्यसको ठ्याक्क लाग्ने सिलिङ शुल्क त स्वास्थ्य परीक्षण त उसको ठुलो कुरो। त स्वास्थ्य परीक्षणको मेरो सुझाव के हो भने नेपालबाट स्वास्थ्य परीक्षण गरेपछि विदेशमा गएर चेक गर्न पाइँदैन, विदेशमा फेल हुनु भएन। त्यो फेल मान्छे भयो भने यहाँको मेडिकललाई खारेज गर्ने भनेर लेख्नुहोस् त, सबै आफै हटिहाल्छ।
फेरि आउँछ।
यहाँबाट चेक गरेको स्वास्थ्य परीक्षण उहाँ गएर चेक गर्दा फेल भयो भने, एउटा मान्छे फेल भएको रिपोर्ट आयो भने यो मेडिकल स्वास्थ्य खारेज हुनेछ भन्ने नीति बनाइदिनु न, अब यो सत्तै घटेर 10वटा आइपुग्छ, सिद्धियो। अथवा नभए सरकारलाई मैले दिएको त सरकार
अहिले यहाँ मेडिकल गरेको तपाईँको चाहिँ पास भयो, तर उहाँ गएर चाहिँ मानिलिउँ फेल भयो भने ऊ आउनुपर्छ नेपाल,
पिचल्ली चाहिँ त्यसको हुन्छ, पैसा नि तिर्यो, यहाँ आउँछ मेन पावरसँग बाँच्छ, यता मेन पावर नि फस्छ, त्यो मान्छे चाहिँ अनि सुसाइडमा जाने चाहिँ त्यस्ता मान्छे हो। यो चाहिँ होइन,
मान्ने छैन। नेपालमा अहिले मेडिकल गरे मान्ने छैन।
नेपालको मेडिकललाई उहाँ नगराउने सिस्टम हुनु पऱ्यो क्या, मान्ने भरै सेटिङको मान्यता भयो।
त्यही त अहिले त छैन नि।
सुन्नु, नेपालभित्रलाई भयो, नेपाल सरकार के गर्दै एयरपोर्टमा मेडिकल देखाउनु पर्ने, उता गएर त के,
भयो भयो, तर त्यो मान्ने भएन। उता गएर चेक गर्दाखेरि फेल भयो भने
उता गएर पास हुँदा त ठिक भयो, फेल भयो भने त स्वतः आउनु भयो, एक दिन राख्दैन नि त, त्यसको खै त सरकारले बनाएको।
ठिक भयो, फेल भयो भने आउनु पर्यो।
यस्ता थुप्रै छन् कि मन्त्रीज्यूलाई चाहेहरू लिखितै दिन सकिन्छ।
हस् हस्
मेरो चाहिँ आफ्नो बुझाइ त्यो हो। र मेन चाहिँ यो सेवा शुल्कमा गराउँदा राम्रो हुन्छ, तर त्यसको ट्रान्सपरेन्ट पनिसमेन्ट क्या, तोक्देपछि त त्योभन्दा बढीले त कारबाही गर्नु पऱ्यो नि त।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
सर धन्यवाद।
दर्शकवृन्द, आजको साझा समयमा मसँग नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष हंसराज वाग्ले हुनुहुन्थ्यो। मैले उहाँसँग नेपालको वैदेशिक रोजगारी क्षेत्रमा देखिएका समस्या लगायत विभिन्न पाटामा रहेर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ। हस् त, आजका लागि कार्यक्रमबाट म पनि बिदा माग्छु। प्राईम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।